कुराहरू हामीले सिक्दै थियौँ। अनि जुन दर्शन आउँछ, त्यो दर्शन आएपछि फोटोको रूपमा, अडियोको रूपमा अथवा भिडियोको रूपमा त्यो दर्शन देखेको कुरालाई, त्यो मेसेजलाई बताइसकेपछि त्यो देखेर कसैलाई दिनुपर्ने मेसेज, सन्देश त्यो व्यक्तिलाई हामीले इन्टरप्रेट गर्नुपर्ने ठाउँमा इन्टरप्रिटेसन गरेर, अनुवाद गरेर, त्यसको अर्थ लगाएर हामी सन्देश दिएपछि चाहिँ त्यसलाई चाहिँ प्रोफेटिक रेभलेसन भनेर भन्छौँ। त्यसकारण दर्शन र प्रकाशको माध्यमबाट अथवा ज्ञान र बुद्धिको अथवा छुट्याउनेको वरदान मार्फतबाट पनि अगमवाणी गर्न सकिन्छ भन्ने कुरालाई हामीले हेर्दैथ्यौँ। अनि प्रभु ज्ञान, बुद्धि र प्रकाशको आत्माबाट बोल्नुहुन्छ। परमेश्वर बोल्ने तरिका थुप्रो छ। अनि अर्को कुरो चाहिँ हामीले हेर्दैथ्यौँ प्रोफेटिक इम्प्रेसन। प्रोफेटिक इम्प्रेसन भनेको चाहिँ भित्र इम्प्रेस गर्नुहुन्छ, भित्र दबाब दिनुहुन्छ, जो चाहिँ प्रोफेसी हो, अगमवाणीको वरदानबाट आउने कुरा हो। त्यो चाहिँ होइन, अगमवाणीको वरदानबाट आउँछ, भित्र भएर परमेश्वर बोल्नुहुन्छ। त्यो सुन्नुको लागि हामी अलिकति सेन्सिटिभ हुनुपर्छ अनि सबैले सुन्नु सक्छ। सबैसँग प्रभु बोल्नुहुन्छ, अगमवक्तासँग मात्रै बोल्ने भन्ने कुरा हुँदैन। म पनि अगमवक्ता होइन, होइन? अनि ममा त्यो अगमवाणीको वरदान छ कि छैन म आफूलाई पनि थाहा छैन, तर मलाई यति मात्रै थाहा छ, प्रभु बोल्नु भएको कुराहरू चाहिँ मलाई थाहा छ। अनि धेरै कुराहरू धेरै ठाउँमा पुरा भएको पनि छ। तर मेरो जानेको, मेरो अनुभव अनुसार चाहिँ अनि बाइबल अनुसार सबैसँग प्रभु बोल्नुहुन्छ, सबैले अगमवाणी गर्न सक्छ भने हिजो हामीले हेऱ्यौँ। अनि साँच्चै नै सबैसँग प्रभु बोल्नुहुन्छ, सबैले अगमवाणी गर्न सक्छ आत्माले भरिएको बेलामा। अनि जोसुकैसँग प्रभु बोल्नुहुन्छ, अगमवाणी दिनु सक्नुहुन्छ। अनि अगमवाणीको वरदान भएको व्यक्ति अझ प्रभावकारी हो। प्रभु बोलिरहनुहुन्छ इनर हार्ट भित्र। अनि अर्को प्रोफेटिक अफिसमा बसेको जो व्यक्ति हुन्छ, जहिले पनि परमेश्वरको हृदयको कुरालाई इन्भेस्टिगेसन गर्न तत्पर हुन्छ, तर पनि ऊ आत्माले भरिएको हुनुपर्छ र प्रोफेटिक इम्प्रेसनबाट पनि परमेश्वर बोल्नुहुन्छ। अनि परमेश्वर सपना दर्शनद्वारा पनि बोल्नुहुन्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। धेरैचोटि परमेश्वर तपाईँ र हामीसँग परमेश्वर बोल्नुहुन्छ, सपना दर्शनद्वारा बोल्नुहुन्छ। तर पनि सपना दर्शनबाट बोल्दा पनि कतिचोटि मान्छेले बुझ्दैन। किन भन्दाखेरि सिम्बोलिक रूपमा प्रभु दर्शनद्वारा बोलिरहनु भएको हुन्छ। अनि त्यहाँदेखि रियलिस्टिक ड्रिम भन्छ। रियलिस्टिक ड्रिम भनेको चाहिँ के भन्छ, कसै कसैले भन्छ नि भोटे सपना भन्छ नि, होइन? भनेको चाहिँ जस्तो देख्यो त्यस्तै पुरा हुन्छ। त्यो चाहिँ एकदमै प्रभावकारी हुन्छ र कतिजनालाई त्यो प्रकारको दर्शनहरू दिएको हुन्छ, एकदमै राम्रो। अनि हाम्रो दर्शन चाहिँ कतिचोटि चाहिँ सपना दर्शन चाहिँ हराएर जान्छ। अनि कतिजनाले चाहिँ सपना दर्शन चाहिँ देख्छ र बिर्सिहाल्छ। त्यो सबै आत्मिक समस्याहरू हुन्। र तपाईँ उपवास बस्दै प्रार्थना गर्दै गएमा र बेलुका प्रशस्तै प्रार्थना गर्ने बानी, बिहान प्रशस्त गर्ने प्रार्थना गर्ने बानी र उपवास प्राय बस्ने बानी गर्नुभयो भने तपाईँले सपना देख्नु प्रशस्त देख्नुहुनेछ। किनभने तपाईँको स्पिरिचुअल क्षेत्रमा स्पिरिचुअल कन्डिसन राम्रो हुँदै गएको कारणले गर्दाखेरि हो। अनि बेलुका धेरै प्रार्थना गरेर तपाईँ सुत्नुभयो भने अथवा तपाईँले अझ खाना नखाइकन अथवा थोरै खाएर सुत्नुभयो भनेदेखि तपाईँले सपना देख्नुहुनेछ, सपनाद्वारा प्रभु बोल्नुहुनेछ। र सपना देखेपछि तपाईँ फेरि उठेर प्रार्थना गर्नुभयो भने अनि त्यस पछाडि देखेको सपनालाई लेखेर राख्नुभयो भने फेरि सपना देख्ने इच्छा गरेर तपाईँले फेरि 5-10 मिनट अन्य भाषामा प्रार्थना गरेर तपाईँ सुत्नु भएपछि फेरि देख्नुहुन्छ। यसरी कन्टिन्यू दुई चार चोटिसम्म देख्न सकिन्छ। नभएदेखि चाहिँ भात धेरै खाने, अन्त बेलुका प्रार्थना पनि नगर्ने, भात खाएपछि प्रार्थना गर्नु सक्दैन, प्रार्थना कमी भएपछि भात धेरै खान थालेपछि, होइन, अनि त्यहाँदेखि सपना बिर्सिने, सपना पनि नदेख्ने, देख्यो भने नि बिहान उता बिर्सिहाल्ने, त्यो समस्याहरू हुन्छ। प्रभु सपनाद्वारा पनि बोल्नुहुन्छ, तर सपना हराउने, सपना नदेख्ने, सपना बिर्सिने अब समस्याहरू चाहिँ यो स्पिरिचुअल कन्डिसनहरू हो। अनि आत्मिकी कन्डिसनलाई चाहिँ हामी रेस्टोर गर्दै गयो भने प्रशस्त सपनाहरू आउँछ। सपनाद्वारा प्रभु बोलिरहनुहुन्छ, तर कति सपनाद्वारा बोले तापनि हामी बुझ्दैनौँ है। प्रभुसँग ज्ञान माग्नुपर्छ। परमेश्वरले सपना बुझ्ने सामर्थ्य पनि दिनुहुन्छ। कतिचोटि चाहिँ सपना देख्छ, सपनामा अर्थहरू पनि दिनुहुन्छ, त्यो चिज हो। हालेलुया। अनि परमेश्वर अरू विभिन्न तरिकाले बोल्नुहुन्छ र म केही प्रोफेटिक कोटहरू म तपाईँलाई, होइन, दिनेछु यो समय। अरू तरिकाले पनि परमेश्वर बोल्नुहुन्छ भन्ने कुराहरू। त्यस पछाडि यो प्रोफेटिक कोटहरूलाई सकेपछि हरेक समयमा हामी केही अभ्यासहरू पनि गर्नेछौँ, तपाईँहरूलाई गराउनेछु। अनि आज चाहिँ तपाईँहरूले अभ्यास गर्नुपर्ने हुन्छ। जतिलाई गिफ्टेड हुनुहुन्छ, तपाईँहरूले अभ्यास गर्नु। यो तपाईँको सिक्ने ठाउँ पनि हो, होइन, प्र्याक्टिकल सिक्ने ठाउँ पनि हो। तपाईँहरूले सरम नमानिकन तपाईँहरूले नि आज प्रोफेसी गर्नुपर्छ है, अभ्यास गर्नुपर्छ। तपाईँले दर्शन हेर्ने अभ्यास गर्नुपर्छ। र अहिले चाहिँ म तपाईँलाई प्रोफेटिक कुराहरूलाई सिकाउने छु, अझै प्रोफेटिक कोटहरूलाई सिकाउने छु। जति पनि दर्शन र दर्शनको क्षेत्रमा र प्रोफेटिक इम्प्रेसन र प्रोफेटिक रेभलेसनको क्षेत्रमा दर्शन देख्दै अनि त्यो दर्शनलाई बताउँदै, दर्शन हेर्दै गर्दा अथवा परमेश्वरको छोराछोरीको बिचमा चाहिँ प्रोफेटिक कुराहरू गर्दै गर्दा के हुन्छ भने एउटा दुईटा प्रोफेसी गरे आयो, प्रभुले दिनुभयो, त्यो भनिसकेपछि प्रोफेसी इन्ड हुन्छ, हराउँछ कतिचोटि। त्यस कारणले गर्दाखेरि त्यो प्रोफेसी चाहिँ नहराओस् र फेरि पनि अरू प्रोफेसीहरू आओस्। दर्शन एउटा बतायो, त्यहाँदेखि दर्शन सकियो, अनि दर्शन आउँदैन। त्यस्तो बेलामा फेरि दर्शन आओस् भन्नुको खातिर एउटा प्रोफेटिक कोड छ, जसलाई चाहिँ कोड अफ पोजिसन भनेर भन्छ। Code of position, prophetic position हो यो चाहिँ। त्यो प्रोफेटिक पोजिसनले के भन्छ भनेदेखि, ठुल्ठुलो प्रोफेटहरूले नै यो कुरा सिकाउनुहुन्छ अनि प्रभुले पनि कतिचोटि सिकाउनुहुन्छ। त्यो बेलामा चाहिँ पोजिसन चेन्ज गर्नुपर्छ भन्छ, होइन? पोजिसन चेन्ज गर्नुपर्छ भन्छ। जस्तै मैले तपाईँहरूको अगाडि सपोजको लागि म प्रोफेट अरे अथवा प्रोफेसी आयो, मैले प्रोफेसी गरेँ। प्रोफेसी गरिसकेपछि अनि त्यहाँदेखि त्यो प्रोफेसी अरू बाँकी रोकिन सक्छ। त्यस कारणले अघि पछि सर्ने, अघि पछि हिँड्ने, अघि पछि सर्ने, पोजिसन चेन्ज गर्ने, अनि त्यो कुराले चाहिँ फेरि खोलिन्छ। हालेलुया। त्यस कारणले प्रोफेटहरूले तपाईँले सेवकाई गर्दाखेरि देख्नु, अध्ययन गर्नुहुन्छ भनेदेखि चाहिँ प्रोफेटहरू एक ठाउँ बसेर प्रोफेसी गरिबस्दैन। प्रचार गर्नु बसेको जस्तो कतिजना प्रचारकहरू, होइन, पास्टरहरूले पुलपिटमा उभिएर एक ठाउँ उभिएर प्रचार गरिरहन्छ नि, त्यस्तै गरेर प्रोफेटहरूले प्रचार त्यसरी गरे तापनि प्रोफेसी गर्ने बेलामा उनीहरू एक ठाउँ बस्दैन। प्रोफेसी गर्छ, अनि त्यस पछाडि उनीहरू हलचल गर्छ, अघि पछि गर्नु थाल्छ, मुभ गर्नु थाल्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि कि त जुन व्यक्तिलाई प्रोफेसी गर्दैछ, त्यो व्यक्तिलाई प्रोफेसी गरिसकेपछि त्यस पछाडि दुई स्टेप वा तिन स्टेप अघि पछि जाने सल्लाह दिने कि नभए आफू अघि पछि हिँड्ने, अनि जुन कुराले फेरि पनि त्यो प्रोफेसीहरू खोलिन्छ भन्ने कुराहरू, यो एउटा सेक्रेट मिनिङ है। कोड भनेको चाहिँ एउटा सेक्रेट मिनिङ अथवा एउटा बसालीको प्रिन्सिपल अथवा रुल, त्यो स्पिरिचुअल रुलहरू भन्ने कुराहरू बुझिन्छ। त्यस कारणले प्रोफेसी गर्ने व्यक्तिले प्रोफेसी गर्दै गर्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ पोजिसनलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब अर्को कुरा आयो, प्रोफेटिक कुराहरूमा कोर्ट अफ सिलो भन्छ है, SHILOH, Shiloh, court of Shiloh. यसलाई चाहिँ सिलो भनेको चाहिँ प्लेस अफ रेस्ट, शान्तको ठाउँ है, शान्तको ठाउँ भन्छ, शान्तको ठाउँ, कोर्ट अफ सिलो। अब यो शान्तको ठाउँ भनेको चाहिँ हामीले जति पनि आराधना गर्छौँ है, आराधनाको समयमा आराधना गर्छौँ, त्यहाँदेखि के के गर्नुपर्ने प्रभुको सेवा गर्छौँ, तर स्पेसली प्रभुको आवाज सुन्ने बेलामा, प्रभुको आवाज सुन्ने बेलामा एकदम पिस हुनुपर्छ, शान्त हुनुपर्छ है, एकदम शान्त हुनुपर्छ, हल्ला हुनु हुँदैन है, डिस्टर्ब हुनु हुँदैन हल्लाले, योले, एकदम पिस। त्यस कारणले प्रोफेटहरूले चाहिँ जब सेवकाई गर्नु थाल्छ एकदमै शान्त ठाउँमा अथवा शान्तिको ठाउँमा मात्रै प्रभुको आवाजलाई छुटाउन सक्छ, यो गर्नु सक्छ। तर कतिले के भन्छ भनेदेखि झ्याङझ्याङ गरिरहेको हुन्छ, वर्सिप गरिरहेको हुन्छ, त्यतिखेर प्रोफेसी आउँछ भने that is रङ है। हुन सक्ला कसै कसैलाई, तर प्रायः जसो स्पिरिचुअल रुल चाहिँ के भन्दाखेरि एकदम डिस्टर्ब हुनु हुँदैन, एकदम शान्त सब चुपचाप लागेर आवाजलाई सुन्नुपर्छ। त्यो यो कानले जे जे सुन्छ नि त्यो कुराले डिस्टर्ब पुऱ्याउन सक्छ स्पिरिचुअल कुरालाई। त्यसकारण एक प्रभुको आवाज सुन्ने बेलामा सबैलाई चुपचाप राखेर शान्त भएर होइन, प्रभुले भित्र स्पिरिटमा के भन्नुहुन्छ त्यो सुन्नुको लागि एकदम शान्त हुनुपर्छ। अनि किन भन्दाखेरि जब हल्ला हुन्छ, मान्छेहरू बोल्नु थाल्छ, त्यता ध्यान, त्यहाँ ध्यान आकर्षण हुन्छ, त्यतातिर सुन्ने कुराले ध्यान खिच्छ र अनि हाम्रो ध्यान त्यता गएपछि भित्र रिसिभ गर्ने रिसिभरले काम गर्नु सक्दैन है। तपाईँको त्यो जे हुन्छ नि, जस्तै परमेश्वरको त्यो प्रोफेटिक फ्रिक्वेन्सीहरू आइरहेको हुन्छ, त्यो फ्रिक्वेन्सीलाई तान्न सक्दैन। त्यो चाहिँ भित्रको स्पिरिटले प्रभुको आवाजलाई सुन्दाखेरि चाहिँ एकदम पिस हुनुपर्छ, एकदम शान्त हुनुपर्छ, एकदम स्वतन्त्र हुनुपर्छ। अनि त्यो चाहिँ केही सोच्नु हुँदैन, केही सोचाइ हुनु हुँदैन। त्यो यहाँभित्र के आउँछ त्यो सट्टै त्यहाँभित्र आएको कुरालाई चाहिँ के हो त भन्ने कुरो कतिचोटि पत्यारो हुँदैन, होइन होला जस्तो लाग्छ, तर पनि त्यो चाहिँ सोचाइबाट आएको हुँदैन, यहाँ माइन्डमा आएको हुँदैन, यहाँ सर्ट सर्ट वर्ड जे आउँछ त्यसलाई चाहिँ एकदमै अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यो कुरालाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। र त्यो कुरा आएको कुरालाई हो जस्तो नलाग्न सक्छ, तर पनि विश्वासमा त्यसलाई बोल्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। र प्रायः जसो चाहिँ प्रोफेटहरूले सिकाउँदाखेरि प्रभुको आवाजलाई सुन्दाखेरि चाहिँ हामीले एउटा पिस होइन, प्लेस अफ रेस्टको ठाउँ चाहिन्छ भनेर सिकाउनुहुन्छ। र हामीले यसरी सिक्नुपर्छ। धेरैचोटि प्रार्थनाको कुरा सिकाउँदै गर्दाखेरि पास्टरहरूले प्रार्थना भनेको के हो भन्दाखेरि नि के पो भन्छ पास्टरहरूले? प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्नु अनि बातचित गर्नु हो। अब परमेश्वरसँग कुरा गर्ने, परमेश्वरसँग बातचित गर्दै गर्दा बातचित चाहिँ एकहोरो हुन्छ कि दोहोरो हुन्छ? दोहोरो हुन्छ। तर हामी चाहिँ के गर्छौँ? आमेन। अब हामीले चाहिँ के गर्नुपर्ने रहेछ? हामी बोल्नु पनि पर्दो रहेछ अनि सुन्नु पनि पर्दो रहेछ, होइन? अनि सुन्दाखेरि चाहिँ शान्त भएर प्रभुले के भन्नुहुन्छ त्यो कुरालाई भित्रको हृदयले स्पिरिटबाट रिसिभ गर्ने कुरा। अनि त्यस पछाडि एउटा खाता, एउटा पेन लिएर बस्यो भने राम्रो, किनभने परमेश्वर चाहनुहुन्छ नबिर्सोस्। धेरैचोटि हामी बिर्सिहाल्छौँ प्रभु बोल्नुभएको कुरालाई। अनि हामी सिरियसली भयो भने मात्रै प्रभु बोल्नुहुन्छ कतिचोटि। अनि यो चाहिँ पर्सनल पर्सनल प्रेयरहरूमा चाहिँ हामी सबै यसरी सुन्ने आदत गऱ्यो भने राम्रो हुन्छ। उनीहरूले पनि सिकाउँछ कतिचोटि, म पनि फलो गर्दिनँ यो रुल्सहरूलाई, होइन? तर खास स्पिरिचुअल रुल्सहरू चाहिँ त्यो हो, प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग बातचित गर्ने। हामी प्रभुसँग बोल्छौँ, बातचित गर्छौँ, तर उहाँले भनेको कुरा चाहिँ हामी सुन्दैनौँ, होइन? कतिको बानी हुन्छ नि, जय मसीह, तपाईँ कहाँबाट आउनुभएको, तपाईँ त भेटेको जस्तो लाग्थ्यो, देखेको जस्तो लाग्थ्यो प्रभुको अनुग्रहमा आज भेट भयो है, खुसी लाग्यो, हवस् त जय मसीह। र बुझ्नुभयो नि, म बोल्नै उहाँलाई बोल्नै दिइनँ, जय मसीह भनेर हेरिहालेँ, होइन? हामी पनि धेरैचोटि प्रभुसँग त्यसै गर्छौँ, प्रार्थना गर्छौँ, आमिन भन्छ, हिँडिहाल्छौँ। प्रभुले केही कुराहरू कहिलेकाहीँ बोल्नु चाहनुहुन्छ, प्रभुले भन्नु चाहनुहुन्छ र प्रभुको आवाज सुन्ने बानी बसाल्नुपर्छ, सुनिदिनुपर्छ। मान्छे त बोल्दा बोल्दाखेरि होइन एकहोरो बोल्नु हुँदैन, हामी बोल्नु पनि पर्छ, हामी अरूको कुरा पनि सुन्नुपर्छ, पर्छ कि पर्दैन? हामी अरूको कुरा पनि सुन्नुपर्छ, आफू मात्रै बोल्ने हुनु हुँदैन। ठिक त्यसै कारण हामी परमेश्वरसँग बोल्नुपर्छ। त्यो चाहिँ प्रार्थना हो, प्रार्थनामा प्रभुसँग बोल्ने हो अनि प्रभुले के भन्नुहुन्छ त्यो सुन्ने पनि हो, यो चिज हो। र त्यस कारणले गर्दाखेरि प्रभुको आवाज सुन्दाखेरि चाहिँ हामीलाई पिस अफ रेस्ट चाहिन्छ भन्ने कुरा हो। यो चाहिँ प्रिन्सिपललाई हामीले फलो गर्नुपर्ने हुन्छ। अर्को बुझ्दै हुनुहुन्छ? अर्को चाहिँ कोड अफ इमोसन। परमेश्वर अर्को तरिकाले बोल्नुहुन्छ, यो पावरफुल हुन्छ है, होइन? खालि परमेश्वरले यहाँ भित्र भएर मात्रै बोल्ने होइन, होइन? खालि दर्शनद्वारा मात्रै बोल्ने होइन, प्रोफेटिक इम्प्रेसनद्वारा मात्रै बोल्ने होइन, अरू धेरै तरिकाले परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। कोड अफ इमोसन, इमोसन भनेको पहिला बुझ्नु पर्यो के हो इमोसन भनेको? हजुर, केलाई इमोसन भन्छ? भावना। के भन्छ अरे इमोसनलाई? भावना। अब भावना भनेकै के हो फेरि त्यो नि बुझ्नु पर्यो। भावना भनेको के हो? भावनाले के गर्छ?
मनलाई एक किसिमले यो सोच्ने भित्रदेखि त्यसलाई एउटा भावुक बनाउने, देखिँदैन, महसुस गर्न सकिन्छ।
त्यो पनि हो। सुन्नुहोस्, भावनाले खेल्ने रोल होइन, हाम्रो प्राणको भाग हो भावना भनेको। प्राणमा के के हुन्छ भने माइन्ड हुन्छ, माइन्ड भन्छ, जसलाई चाहिँ मन भन्छ, माइन्डलाई मन भन्छ। मनले चाहिँ के गर्छ? सोच्ने गर्छ र विचार गर्ने गर्छ। माइन्डको काम त्यो, मनको काम त्यो। अनि प्राणको क्षेत्रमा माइन्ड अनि विल्स भन्छ। विल्स भनेको चाहिँ, विल भनेको चाहिँ इच्छा हैन, इच्छा हुन्छ, इच्छा शक्ति, इच्छा राख्ने कुराहरू प्राणको भागमै, प्राणमा पर्ने कुराहरू। अनि माइन्ड, will अनि इमोसन भन्छ। इमोसन भनेको चाहिँ अब त्यसलाई चाहिँ म व्याख्या गर्नु गइरहेको छु, थोरै अलिकति म ब्याक आउँछु। इमोसन भनेको भावना हो। अनि पछि के हुन्छ, इमोसन र इमेजिनेसन भन्छ। इमेजिनेसन भनेको चाहिँ कल्पना, यो चाहिँ प्राणको आँखा पनि हो। र म फर्केर आएँ र केमा आएँ भन्दाखेरि इमोसनमा, विशेष गरेर कोड अफ इमोसनको बारेमा हामीले सिक्नु पर्दा इमोसनले के काम गर्छ भन्ने कुरा चाहिँ माइन्डले के काम गर्छ भन्दा माइन्डले सोच्ने काम गर्छ, विचार गर्ने काम गर्छ। त्यसै गरेर विल, इच्छाले के काम गर्छ, इच्छा प्रकट गर्छ भने जस्तै भावनाले के गर्छ, इमोसनले के गर्छ भन्दाखेरि इमोसनको काम चाहिँ हामी कतिचोटि रुन्छौँ नि, हामीलाई हृदय छुएन रुन्छौँ कि रुँदैनौँ? के कारणले रोएको भन्दा हामीमा इमोसन छ, हामीमा भावना छ। कहिले हामीलाई खुसी लाग्छ होइन, खुसी लाग्छ अनि हामी हाँस्छौँ। किन हाँस्छौँ, किन खुसी हुन्छौँ? त्यो चाहिँ इमोसन हो, भावना छ। यसकारण हामीलाई कहिले खुसी लाग्छ, कहिले हामीलाई दुःख लाग्छ भावना भएको कारणले, कहिले हामीलाई निराश लाग्छ, कहिले हामीलाई अशान्ति लाग्छ, कहिले हामीलाई दुखी लाग्छ, कहिलेकाहीँ हामीलाई एक्लोपन महसुस हुन्छ, कहिलेकाहीँ हामीलाई परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने त्यो प्रकारको एउटा महसुस हुन्छ, आमा बाउको प्रेमको महसुस हुन्छ, कहिलेकाहीँ सबैले त्यागेको अनुभव हुन्छ, हामीलाई तिरस्कारको एउटा महसुस हुन्छ होइन। त्यो सबै भावना भएको कारणले यी सबै कुराहरू भएको यो भावनाको काम हो। हामीलाई खुसी हुने, निराश हुने, दुखी हुने, एक्लोपन महसुस हुने, हामी रमाउने, दुखी हुने, निराश हुने, एक्लोपन महसुस हुने, यो भावना छ त यी कुराहरू हुन्छन्। यदि भावना यो अलिक बढ्दैन, Hello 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 hello, ल, यदि भावना थिएन भने नि हामी त रोबोट जस्तो, जोसुकैले भन्नुहोस् दुःख पनि लाग्दैन, हाँस पनि उठ्दैन, खुसी पनि लाग्दैन, रोबोट जस्तै हुन्थ्यो। परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउनु भएको होइन नि। हालेलुया। नभए हामीलाई भावना थिएन भने कसरी परमेश्वरको वचन पढ्दै गर्दा प्रभुको प्रेमलाई महसुस गर्ने हो कि होइन त? कसरी मानिसहरूलाई दया आउने, दयाले भरिने, कसरी प्रेमको महसुस गर्ने, कहिले कसरी खुसी हुने, भावना छैन भने त्यो हुँदै हुँदैन। रोबोटलाई हुन्छ, रोबोट हुँदैन। रोबोट बोल्छ तर त्यो सिस्टम वेयरले गर्दाखेरि मान्छेले त्यो जडन गरेको कारणले होइन ऊ बोल्छ होइन, हिँड्छ पनि, तर ऊमा भावना हुँदैन, इमोसन हुँदैन। त्यसकारण उसलाई दुःख पनि लाग्दैन, खुसी पनि हुँदैन, त हाँस्नु त हाँस्नै बनाइदिन्छ। त्यो सबै मान्छेले त्यो टेक्नोलोजीको माध्यमबाट बनाइदिन्छ, भावना हुँदैन। त हामी पनि रोबोट जस्तै हुन्थ्यौँ यदि भावना नभएको भए। भावना भएको कारणले हामी रुने, हाँस्ने, खुसी हुने, रमाउने होइन, एक्लोपन महसुस हुने, प्रेम महसुस हुने, अब त्यो कारण चाहिँ। त्यस कारणले अब भावना छ त यी कुराहरू हुन्छ भन्ने कुराहरू पहिला तपाईँलाई बुझाएको। अब कोड अफ इमोसनद्वारा परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा चाहिँ अब कसरी हामीले परमेश्वर इमोसनद्वारा बोल्नुहुन्छ त, भावना मार्फत चाहिँ बोल्नुहुन्छ त भन्ने कुरा हो। यो कुराहरू हामीले जान्न अति आवश्यक छ। सबैलाई त आवश्यक पर्दैन होला। जो जो प्रभुको आवाजलाई सुन्ने, प्रोफेटिक कुराहरूको इन्ट्रेस्ट राख्ने, प्रोफेटिक कुराहरूको सिक्नु चाहनेहरूको लागि विशेष महत्त्वपूर्ण कुरा हो। मलाई चाहिँ महत्त्व लाग्छ। अब तपाईँलाई कतिको महत्त्व लाग्छ मलाई थाहा छैन। अब यो चाहिँ यसरी परमेश्वर भावनाको माध्यमबाट बोल्नुहुन्छ। जस्तै उदाहरणको लागि सपोजको लागि कहिलेकाहीँ सबै म इन्भेस्टिगेसन गरिरहेको हुन्छु होइन, कतिवटा ठाउँहरूमा कसैको घरमा होइन, कसैको घरमा पाहुना लागेर जाँदै गर्दा कसैको कोठाभित्र होइन, पाहुना लागेर कोठाभित्र पस्दै गर्दाखेरि त्यहाँ कुन स्पिरिटले काम गर्दैछ है, कुन स्पिरिटले काम गर्दैछ भन्ने कुरा कतिचोटि व्यक्तिहरूलाई दर्शनमा देखाउला, त्यो थाहा छैन। दर्शन त्यस्तो साह्रो दर्शनबाट होइन सबैसँग बोल्नुहुन्न, विभिन्न तरिकाले बोल्नुहुन्छ। तर मैले चाहिँ महसुस गरेको जब कसैको कोठामा पस्छु कुन स्पिरिटले त्यो ठाउँमा काम गर्दैछ भन्ने कुराहरू इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरू हुन्छ। कतिचोटि अटोमेटिकली त्यो कुराहरू ध्यान जाने कारणले हामीले त्यो एनालाइजहरू गर्नुपर्ने हुन्छ। त्यो कोठामा पसिसकेपछि कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने एकदमै त्यो कोठामा पसेपछि अटोमेटिकली एउटा काम वासना होइन, काम वासना सुरु हुने होइन, काम वासना सुरु हुने। त्यो अघिसम्म थिएन, अरू बेला थिएन। जब त्यो कोठामा पस्यो काम वासना सुरु भयो। यो चाहिँ इक्जाम्पलको लागि र यो सही अनुभव पनि हो। काम वासना भएपछि अब मैले के जान्नु पर्यो भन्दाखेरि त्यो स्पिरिटले यो ठाउँमा दुःख दिँदो रहेछ। हालेलुया। त्यो स्पिरिटले यो घरको मान्छेलाई अथवा यो कोठामा सुत्ने मान्छेलाई दुःख दिँदो रहेछ भन्ने कुराहरू के गर्नुपर्ने हुन्छ? प्रुभ गर्नुपर्ने हुन्छ, थाहा गर्नुपर्ने हुन्छ। त्यो हुन्छ। अनि अब अर्को उदाहरण, अब कोही चिनेको मान्छे आयो, चित परिचित मान्छेहरू आयो, विश्वासी होइन, पास्टर अथवा विश्वासी, अब उसँग बोल्नु थालिन्छ नि, हो कि होइन? भेटघाट हुन्छ, बोल्नु थालिन्छ, नजिकमा आसपासमा बसेर गफ गर्नु थालिन्छ। समथिङ स्पिरिचुअल रिममा के कुरा भइरहेको हुन्छ तर थाहा हुँदैन। तर यहाँबाट यो जब यो शिक्षा तपाईँले सुनिसकेपछि तपाईँले यो कुराहरू अब प्रुभ गर्न यो कुरा तपाईँले सिक्नुपर्ने हुन्छ। तपाईँहरूले पनि यो कुराहरू पत्ता लगाउँदै जानुपर्ने हुन्छ। यो कुरा तपाईँले सिक्दै जानुपर्ने हुन्छ। उहाँको छेउमा, उहाँको आसपासमा, अब समूहमा बस्यो त्यो यत्रोमा थाहा हुँदैन। तर जब कोही व्यक्तिको नजिकमा आसपासमा बसेर गफ गर्नु थालेपछि ऊ भित्रको कुराहरू होइन, स्पिरिचुअल कुराहरू, त्यो सेन्सहरू आउनु थाल्छ। त्यो कुरा इन्भेस्टिगेसन गर्नुपर्छ। अब जस्तै उदाहरणको शरीरको पनि होइन एउटा सुगन्ध र दुर्गन्ध हुन्छ, स्पिरिचुअल कुराहरूको पनि सुगन्ध र दुर्गन्ध हुन्छ। त्यो चाहिँ सेन्सद्वारा थाहा पाउने। शारीरिक सेन्सर चाहिँ के हो? नाक हो।
जस्तो कोही मान्छे लामो समयदेखि नुहाएको छैन, पसिनै पसिना पसिना गनाइरहेको छ भने केले थाहा पाउँछ? यो नाकले थाहा हुन्छ, हो कि होइन? अब उसले चाहिँ मिठो सेन्ट लगाएर आएको छ भने छेउमा बसेपछि के हुन्छ? बसाउँछ। पसिना गनायो भने के गनाउँछ? पसिना गनाउँछ। ठिक त्यस्तै गरेर उसको स्पिरिचुअली उसको कन्डिसन कस्तो छ, कस्तो प्रकारको स्पिरिट बोकेको छ, हैन, कस्तो प्रकारको उसको लाइफ छ भन्ने कुरा छेउमा बसेपछि प्रभुले सिग्नल दिइरहेको हुन्छ, त्यो फ्रिक्वेन्सी आइरहेको हुन्छ। तर विश्वासले त्यो पत्ता लगाउन सकेको हुँदैन, पत्ता लगाउँदैन। अनि यो पत्ता लगाउनुको लागि चाहिँ मात्र तपाईँ कस्तो क्वालिफिकेसन तपाईँ हुनुपर्छ भन्दाखेरि तपाईँ आत्माले भरिएको हुनुपर्छ। तपाईँ आत्मिकी, आत्माले भरिएको, आत्मामा सेन्सिटिभ हुनुहुन्छ भने तपाईँ सबैले थाहा पाउनुहुन्छ, सबैले थाहा गर्नु सक्छ। तर ज्ञान छैन भने, यसको ज्ञान छैन भने थाहा पाउनु सक्दैन। अज्ञानता हुनु नै सबैभन्दा दुःखदायी कुरा हो। बुझ्दै हुनुहुन्छ? अब सपोजको लागि उहाँ अरू कोही छैन, एउटा कोही एउटा भेट्नु, मलाई भेट्नुको लागि उहाँ आउनुभयो अनि उहाँ गफ गर्नु थाल्नुभयो। अब उहाँमा जे छ त्यो कुराहरू होली स्पिरिटले यता त्यो सेन्स दिइरहेको हुन्छ। तर मलाई त्यो ज्ञान हुनु पर्यो कसरी भने उदाहरण म अब दिन चाहन्छु। उहाँ चाहिँ एकदम आत्माले भरिएको छ अरे, कसरी थाहा पाउने? उहाँ चाहिँ आत्माले भरिएको छ, मसँग आउनुभएको छ बात गर्नु, तर उहाँ आत्माले भरिएको छ। उहाँ आत्मिकी हो भनेर मैले कसरी थाहा पाउने भन्दाखेरि आत्माको फल के हो? नम्बर 1 मा प्रेम। त्यो प्रेम पनि थाहा हुँदैन, त्यो बोलीचाली, उसको क्यारेक्टर, उसको स्वभावले मात्रै थाहा हुने हो। दोस्रो के हो? आनन्द। आत्माले भरेको मान्छेमा आत्माको फल हुन्छ, त्यहाँबाट छुट्याउने हो। अब आत्माले भरेको मान्छे ऊ हो भने उहाँमा आनन्द हुन्छ, आनन्द हुन्छ। आत्माले भरेको हुन्छ कि हुँदैन? त्यो आनन्द उहाँमा छ भने त्यो चाहिँ स्पिरिटले ह्याक गरेर आफूमा आउँछ, त्यो सेन्स आउँछ। उहाँको छेउमा बस्न थालेको मलाई त के भयो, उहाँसँग बात गर्दा गर्दा ए आनन्द, यहाँबाट थाहा पाउनुपर्छ यो मान्छे ठिक हो, आत्माले भरिएको छ। तर कतिचोटि चाहिँ आत्माले भरिएको हुँदैन, शारीरिक हुन्छ, खोक्रे पोख्रे हुन्छ, पापमा जीवन जिउने हुन्छ। पापले भरिएको मान्छे चाहिँ पापमा जिउने, लापरवाहीको जिउने मान्छे ऊ स्पिरिचुअल छैन भने के हुन्छ भन्दाखेरि उसको जीवनमा पाप छ भनेदेखि कस्तो हुन्छ भन्दाखेरि एक प्रकारको बोझ, है, एक प्रकारको बोझ, अशान्ति, होइन, एक प्रकारको बोझ, एक प्रकारको भारीपन। उहाँसँग बात गर्नु थालेपछि एक प्रकारको पुरा बोझ भएको जस्तो, कता कता भारी भएको जस्तो, होइन, त्यहाँदेखि अशान्ति, होइन, एक प्रकारको निराश, अशान्ति, त्यो प्रकारको कुराहरू हुन्छ भनेदेखि उहाँ स्पिरिटमा भरिएको छैन, समथिङ उहाँको जीवनमा, लाइफमा गडबडी छ भन्ने कुराहरू सिग्नल थाहा गर्न सकिन्छ। हालेलुया। यो चाहिँ प्रोफेटिक कुराहरू हो, रिसर्च गर्ने, इन्भेस्टिगेसन गर्ने कुराहरू हो। अब उहाँसँग बात गर्दै गर्दा, उहाँसँग गफ गर्दै गर्दा एकदमै अचानक उहाँसँग बात गर्नु थालेपछि, उहाँको आसपासमा बसेपछि मलाई एक प्रकारको निराशपनले मलाई छोप्नु सक्छ अथवा अशान्ति हुन थाल्छ, एकदम अशान्ति, एकदम निराश हुन्छ भने तपाईँलाई कोड अफ इमोसनको माध्यमबाट तपाईँलाई मेसेज हो त्यो, हैन, सन्देश हो, प्रोफेसी हो यो। अब मलाई अशान्ति हुँदैछ भने मैले के जान्नुपर्छ? उहाँ धेरै अशान्तिमा छ यो दिनमा, यो समयमा भन्ने कुरा हो। हालेलुया। अनि कसरी त्यसलाई प्रोफेसीलाई हामीले युज गर्ने भन्दाखेरि, जब मलाई अशान्ति आउँछ, त्यो चाहिँ उहाँमा भएको कुराहरू स्पिरिटले मलाई लिएको, थाहा गरेको, उहाँमा अशान्ति छ, त्यसकारण इमोसनको माध्यमबाट मैले थाहा गरेँ ममा अशान्ति भयो। मलाई त्यो अशान्ति भएको होइन, उहाँमा छ भन्ने मेसेज हो। अनि मैले जान्नु पर्यो उहाँमा अशान्ति छ भने। अनि ब्रदर, तपाईँ यो दिनमा एकदम अशान्तिमा हुनुहुन्छ, होइन? हामी भन्न सक्छौँ, यसरी हामीले प्रोफेसी प्रयोग गर्न सक्छौँ। अनि तपाईँ अशान्तिमा हुनुहुन्छ यो समयमा, यो दिनहरूमा, अहिले भन्दाखेरि अब उसलाई त छुन्छ कि छुँदैन? छुन्छ कि छुँदैन? एकदम उता अशान्ति हुन्छ। प्रभुले देखाउनु भयो, ममा भएको कुरा चाहिँ थाहा दिनुभयो, उहाँलाई टच हुन्छ है। अब मलाई एकदम निराश हुन्छ भनेदेखि कोड अफ इमोसनको माध्यमबाट होली स्पिरिटले त्यो चाहिँ सन्देश दिएको। अब मलाई त्यो निराश भएको होइन, उहाँमा त्यो निराश छ, एकदम निराशमा हुनुहुन्छ। सिस्टर, तपाईँ चाहिँ यो दिनहरूमा एकदमै निराशमा जीवन बिताइरहनु, तपाईँ निराश हुनुहुन्छ हो कि होइन भने फरकै पर्दैन, होइन? पवित्र आत्माले टच गर्नु थाल्छ, सजिलो छ। हालेलुया। तर आत्माले भरिएको छ भने मात्रै त्यो सेन्स थाहा गर्न सक्छ, स्पिरिटले सेन्स गर्नु थाल्छ, थाहा गर्न सक्छ। तर आत्माले भरिएको छैन भनेदेखि त्यो त्यति अनुभव गर्नु सक्दैन, थोरै अनुभव गर्नु सक्ला, अब धेरै अनुभव गर्न सक्दैन। कहिलेकाहीँ कुनै व्यक्ति आउँछ, अब ऊ कहाँको हो थाहा छैन, कुन व्यक्ति हो थाहा छैन। जसै बात गर्दै जाँदाखेरि इन्भेस्टिगेसन गर्दै जानुपर्छ। अचानक कोही चेलीको छेउमा, कोही जवानको छेउमा बात गर्दै गर्दाखेरि कहिलेकाहीँ के हुनसक्छ, अचानक पुरा एक्लोपन महसुस हुन थाल्छ। एक्लोपन, कता कता त्यागिएको जस्तो, कता कता त्यस्तो प्रकारको फिल हुन थाल्छ, एक्लोपन महसुस हुन्छ। भनेपछि त्यो मलाई होइन, त्यो चाहिँ उहाँमा त्यो समस्या छ भनेको, उहाँ चाहिँ एक्लोपन छ भनेपछि एक्लोपनको महसुस हुन्छ भने उहाँ एक्लोपन छ। के कारण एक्लोपन हुन्छ भन्दाखेरि जब त्यागिन्छ, आमा बाउबाट त्यागिन्छ, होइन, घरमा टुटफुट हुन्छ, कसैको जिन्दगीमा के भन्छ ब्रेक हुन्छ, जीवन साथीसँग ब्रेक हुन्छ अथवा टुटफुट हुन्छ, आमा बाउबाट तिरस्कृत हुन्छ, त्यागिन्छ, अनि ऊमा एक्लोपन फिल हुन्छ। त्यो चाहिँ स्पिरिटले त्यस्तो व्यक्तिको छेउमा गयो भने त्यो कुराहरू ल्याउँदछ र त्यो प्रकारले हामीले के गर्न सक्छौँ? प्रोफेसी गर्न सक्छौँ। हालेलुया, हालेलुया। त्यो चिज हो। अनि कतिचोटि चाहिँ हामीले प्रभुले यो तरिकाले प्रोफेसी गर्नु दिनुहुन्छ। यो कुरालाई हामी सबैले ख्याल गर्नुपर्छ। कति ठाउँमा यो तरिकाले मैले धेरै ठाउँ प्रोफेसी गरेको छु, इन्भेस्टिगेसन गरेको छु, सोधेको छु, अनि हो भनेको छु। जब मलाई जे भयो त्यो कुराहरू मैले भन्दै गर्दा तपाईँलाई सिस्टर, तपाईँलाई अशान्ति छ यो दिनमा भन्दा हो कि होइन भन्दा हो पास्टर, तपाईँलाई अशान्ति छ, आमा तपाईँलाई यो दिनमा एकदम अशान्ति छ हो कि हो। यसरी हामीले इन्भेस्टिगेसन गर्न सक्छौँ। यो कोड अफ इमोसन भन्छ। यो तरिकाले हामीले प्रोफेसी गर्न सक्छौँ। हालेलुया।
र मानिसभित्र नै, विश्वासीभित्र जे छ त्यो कुरालाई हेक गरेर पवित्र आत्माले त्यो ऊमा भएको सेन्स चाहिँ, ऊमा भएको कुरा चाहिँ सेन्सबाट थाहा गर्ने कुरा हो। त्यस कारणले यो कुरा थाहा गर्नलाई हामीले आत्मामा भरियो भनेदेखि हामीलाई सजिलो हुन्छ। आत्मामा हिँड्यो भने हामीलाई धेरै सजिलो हुन्छ।
धन्यवाद।
यो चाहिँ आत्मा छुट्याउने वरदानले सजिलो थाहा गर्छ, तर आत्मा छुट्याउने वरदानले जस्तो जस्तै यो कोडबाट चाहिँ थाहा गर्न सक्छ। त्यसकारण यो तरिकाले प्रोफेसी गर्ने एकदम इच्छा राख्नुपर्छ। अनि जहिले पनि उहाँमा के समस्या छ, के छ उहाँभित्र भन्ने कुरा चाहिँ त्यो चाहिँ यहाँ के आउँछ भन्ने कुरा यसरी हामीले रिसर्च गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ। अब अर्को कुरा चाहिँ कोड अफ इमोसनको माध्यमलाई हामीले इन्भेस्टिगेसन गर्दाखेरि कसैको छेउमा जाँदा मात्रै होइन, हामी हिँड्दै गर्दाखेरि पनि, गाडीमा चढ्दै गर्दा, गाडीभित्र यात्रा गर्दै गर्दाखेरि पनि होइन, पैदल यात्रामा, गाडीको यात्रामा, सहर हुँदो हरेक समय यो कुरा सोचेर यो कुरा इन्भेस्टिगेसन गरेर केही केही कुराहरू भइरहेको हुन्छ। जस्तै उदाहरणको लागि एकजना एपोस्टल जो चाहिँ कालिम्पोङमा हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, अनि उहाँ एपोस्टल हो, अनि धेरै प्रभुले चलाएको, 3-4 जना चाहिँ मरेको मान्छेहरू जीवित भएको उहाँको जीवनबाट भन्नुहुन्छ। एकदम हिलिङको सेवकाई गर्नुहुन्छ, पवित्र आत्माको सेवकाई। उहाँ उपवास बसेको बेलामा 40 दिन कि कति उपवास बसेको दिन प्रभुले उहाँलाई भन्नुभयो अरे, होइन, एउटा ठाउँमा, होइन, एउटा सहरमा, एउटा ठाउँमा तँ चाहिँ त्यहाँसम्म हिँडेर जा भन्नुभयो अरे। प्रभुले बोल्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ फास्टिङको अन्त्य अन्त्यमा हिँड्दै जाँदै थियो अरे, हिँड्दै जान्थ्यो अरे, होइन। अनि जाँदा जाँदै एउटा त्यो एरियामा, एउटा त्यो गाउँको एरियामा गएपछि एकदमै डरलाग्दो व्यभिचारको सोच, होइन, व्यभिचारको इच्छा, व्यभिचारको सोच आयो। के भएको के भयो अचम्म, अनि अचम्म लाग्यो अरे। अघिसम्म त्यस्तो थिएन, तर त्यो ठाउँमा पुगेपछि त्यस्तो भयो। अनि फेरि जाँदैछ जाँदैछ, अनि प्रभुले भनेको त्यो ठाउँसम्म जाँदैछ। अनि त्यो अर्को ठाउँमा, अर्को एरियामा पुगेपछि एउटा मान्छे परदेखि आउँदै थियो अरे, होइन। अनि कस्तोलाई चाहिँ भित्रबाट भयो भनेदेखि त्यो मान्छेलाई चाहिँ हिर्काएर नि घुसीले कति हिर्काएर त्यो मान्छेलाई चाहिँ कुट्नु, हिर्काउनु, त्यस्तो प्रकारको अचानक भयो अरे। अनि त्यो ठाउँमा पुगेर फर्किनु भयो, अचम्म मानेर। अनि प्रभु मलाई यस्तो यस्तो भयो, किन मलाई पठाउनु भएको, यो के हो भन्दाखेरि प्रभुले भन्नुभयो अरे, तँ जुन ठाउँमा जाँदा जाँदा त्यो एउटा गाउँ थियो, त्यो गाउँ एरियामा चाहिँ तँलाई व्यभिचारको सोच, व्यभिचारको इच्छाले तँलाई एट्याक गर्यो। त्यो चाहिँ त्यो ठाउँमा धेरै त्यो गाउँमा व्यभिचारको आत्माले सताएको गाउँ हो, व्यभिचारको स्पिरिटले त्यो ठाउँमा लिडिङ गरेको छ, व्यभिचारको आत्माले काम गरेको ठाउँ क्षेत्र हो। प्रभुले सिकाएको नि, तालिम दिएको। हालेलुया। अनि तँ त्यहाँबाट क्रस गरेर तँ जसै गइस् अर्को ठाउँमा पुगिस्, अनि त्यो ठाउँमा चाहिँ तँलाई एकदमै त्यो एउटा आउँदै गरेको व्यक्तिप्रति तँलाई होइन कुट्नु मन पर्यो, एकदम तँलाई रिस उठ्यो, हिर्काउनु मन पर्यो। त्यो चाहिँ त्यहाँनिर चाहिँ एकदम लडाइँ र झगडाले, लडाइँ र झगडाको कुटपिट गर्ने त्यो लडाइँ र झगडाको त्यो प्रकारको स्पिरिटले त्यो ठाउँलाई चाहिँ ह्यान्डल गरेको छ। धेरै लडाइँ भएर झगडा गर्ने ठाउँ हो, त्यो आत्माले त्यहाँ दुःख दिएको छ भनेर प्रभुले भन्नुभयो अरे। अनि त्यो कुरा चाहिँ उहाँले नि मलाई गवाई दिनुभएको। उहाँलाई चाहिँ प्रभुले त्यो गवाईद्वारा होइन, त्यो उहाँले प्रभुले सिकाउनु भयो उहाँलाई चाहिँ होइन। अब त्यहाँ त्यो गवाईबाट पनि मैले सिकेँ र मैले अरूतिरबाट पनि सिकेँ र गवाईले पनि धेरै कुरा अभन्दा अलङ्कार हामीले जान्नुपर्छ। हालेलुया। त्यसो हुँदाखेरि प्रभुको सेवकहरू बाटोमा हिँड्दै गर्दा आत्मा छुटाउने वरदान छ भने चाहिँ नि तपाईँको छायाकान जस्तो, छाया जस्तो अथवा प्रत्यक्ष बाटोमा हिँड्दै गरेको होइन, कहिलेकाहीँ देख्छ, त्यो स्पिरिटहरू देख्छ, तर आत्मा छुटाउने दर्शनीको छैन भने चाहिँ र यो कोड अफ इमोसनको माध्यमबाट यो ज्ञान छ भने चाहिँ हामी जुन जुन ठाउँमा जान्छौँ नि, हरेक ठाउँमा शैतानको किल्लाहरू हुन्छ। हालेलुया। कुनै सहरमा, कुनै गाउँमा एकदम व्यभिचारको स्पिरिटले काम गर्छ। प्रायः जसो त्यहाँको दाजुभाइहरू, दिदीबहिनीहरू होइन, व्यभिचारमा फँसिएकाहरू हुन्छन्। व्यभिचारले धेरै दुःख दिएको ठाउँ हुन्छ, त्यो क्षेत्र हुन्छ। त्यो क्षेत्रमा पुगेपछि त्यहाँको स्पिरिटको गन्ध आउनु थाल्छ, इमोसनको माध्यमबाट थाहा हुन थाल्छ। कसरी थाहा हुन्छ? एकदम व्यभिचारको इच्छा, व्यभिचारको सोचहरू आउँछ भने त्यो चाहिँ त्यो ठाउँमा त्यो स्पिरिटहरूले त्यहाँ दुःख दिँदैछ भन्ने कुरा मेसेज हो। हालेलुया। यो होइन कि मलाई व्यभिचारको आत्माले दुःख दिएछ, व्यभिचारको आत्मा रहेछ क्या, ममा अशुद्ध भन्ने होइन। यो कुनै सहरमा हामी जान्छौँ, कुनै ठाउँमा जान्छौँ, व्यभिचारको एकदमै तीव्र इच्छा हुन्छ, काम वासनाको इच्छा हुन्छ भने त्यो अशुद्ध आत्माले दुःख दिँदैछ, त्यो प्रकारको स्पिरिटले दुःख दिँदैछ भन्ने कुरा हो। अनि कुनै ठाउँमा जाँदै गर्दाखेरि चाहिँ अब एकदम बढी रिस उठ्ने, बढी तनाव हुने, एकदमै रिस उठी बस्ने अचानक, अनि त्यस्तो हुन्छ भने त्यो ठाउँमा आक्रोश र रिसको भूतहरूले धेरै कन्ट्रोल गरेको ठाउँ, एरिया हो भनेर हामीले जान्नुपर्छ। कोड अफ इमोसनको माध्यमबाट सिक्ने कुराहरू। हालेलुया। अब रिसर्च गर्ने हो तपाईँहरू पनि। तपाईँको छिमेकी आएर तपाईँको छेउमा बोल्दै गर्दाखेरि याद गर्नुहोस् है, याद गर्नुहोस्। एकदम आनन्द भयो, शान्ति भयो भने मान्छे के को आत्माले भरिएको। धेरैजना पास्टरहरूले, धेरैजना नभनौँ, एक दुईजना पास्टरहरूले मलाई प्रत्यक्ष के भन्नुभएको छ भने, उहाँले बुझेर होस् नबुझेर होस् भन्नुभएको छ, यो कुरा जानेर चाहिँ भन्नुभएको होइन। पास्टर बाबु, तपाईँसँग बोल्दा बोल्दै म त एकदम आनन्दित भएँ, एकदम मलाई त हल्का भयो, एकदम शान्ति भयो, मलाई आनन्द भयो, एक दुईजनाले भनेको छ। त्यसको मतलब के हो भन्दाखेरि केही न केही मान्छेलाई फिल भइरहेको हुन्छ। हालेलुया। तपाईँ आत्माले भरिएको मान्छे हो भनेदेखि कोहीसँग बोल्नुहोस्, अनि बोल्दा बोल्दा उसलाई पनि एकदमै शान्ति हुन्छ, उसलाई पनि आनन्द हुन्छ। भरे सोध्नुहोस् तपाईँलाई कस्तो महसुस हुँदैछ, एकदम आनन्द शान्ति भयो भन्नु सक्छ। र तपाईँले पनि इन्भेस्टिगेसन गर्नु सक्नुपर्छ। को मान्छेसँग बोल्दै गर्दा कस्तो तपाईँलाई भित्र आउँछ, शान्ति, आनन्द, बोझ, निराश, एक्लोपन, होइन? अब त्यस्तो कुराहरू इन्भेस्टिगेसन गर्ने हो र त्यहाँबाट मेसेज लिने हो, त्यो कुरालाई रिसिभ गर्ने हो, त्यो अनुसारले सन्देश दिने हो। इम्पोर्टेन्ट छ हजुर, यो सबैले गर्नुहोस्, तर तपाईँ आत्माले भरिएको हुनुपर्छ। कतिजना विश्वासीहरू नि हाँसेर आउँछ कि जय मसीह भन्दै आउँछ, भित्र अर्कै कुरा लिएर आएको हुन्छ।
को कसरी आउँदैछ, उसको अनुहार कस्तो छ, कतिको चिप्लो घस्दैछ, मिठो बोल्दै गरेको होइन, चिप्लो घस्दै गरेको केही फरक पर्दैन। तर उसको छेउमा आउँदै गर्दाखेरि, ऊ आउँदै गर्दा, उसँग बोल्दै गर्दाखेरि तपाईँ भित्र होइन कस्तो कुराहरू सोचहरू आउँदैछ, कस्तो विचार आउँदैछ, कस्तो भित्रको इन्फर्मेसन आउँदैछ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो कुरालाई हामीले जहिले पनि रिसर्च गरिरहनुपर्छ। ल, अब कोड अफ इमोसन भनेको चाहिँ यो हो। अब कोड अफ फिलिङ, फिलिङ भनेको चाहिँ महसुस हो हैन। कोड अफ फिलिङ, फिलिङ भनेको महसुस, कोड अफ फिलिङ। फिलिङ भनेको FEELING, feeling, feeling भनेको महसुस गर्नुलाई फिलिङ भन्छ। केले फिलिङ गर्न सक्छ, महसुस गर्न सक्छ भन्नुहोस् त? आत्माले महसुस गर्ने कि शरीरले महसुस गर्ने? हजुर, महसुस शरीरले गर्ने हो, शरीरले महसुस। अब यो चाहिँ फिजिकली कुरा हो, फिजिकली कुराको हैन इन्भेस्टिगेसन गर्ने कुराहरू, फिजिकली रूपमा इन्भेस्टिगेसन गर्ने कुराहरू। यो चाहिँ मान्छेको शरीरको शरीरी रूपमा प्रोफेटिक हैन इन्भेस्टिगेसन गर्ने कुरा हो। तर आत्माले इन्भेस्टिगेसन गर्दा आत्माले देखाएको बेलामा मात्रै यो कुरा थाहा पाउँछ। कसरी थाहा पाउँछ? फिलिङको माध्यमबाट। अस्तिको समयमा हाम्रै घरमा हैन जुमको सेवकाई हामी गरिरहेको थियौँ र जुमको तालिम भइरहेको थियो। उदयपुरबाट एकजना आमा, छोरी र भाइ प्रार्थनाको लागि आउनुभएछ। अनि त्यो भाइलाई जुमको सेवकाई गर्दै गर्दा त्यो भाइलाई हैन मेरै छेउमा राखेँ हैन, त्यो जुममा सहभागी गराएँ। आमा छोरीहरू मेरो श्रीमतीसँग बात गर्दै हुन्थ्यो। त्यो भाइलाई चाहिँ मैले छेउमा राखेँ, म यता वचन बोल्दै थिएँ। अनि त्यो भाइलाई मैले के भने भने, भाइ तपाईँको दाहिने साइडपट्टि ट्याक्कै लोकेसनै देखाएर तपाईँको दाहिने साइडपट्टि यहाँनिर एकदमै धेरै साह्रो सियोले घोचेको जस्तै घोच्दैछ, हो कि होइन भनेको। हाँस्नु भएर, हो पास्टर बाबु, यहाँ एकदमै यहाँनिर धेरै साह्रो घोच्दैछ भनेर उहाँले भन्नुभयो। अनि मैले यो कसरी भने, कसरी पत्ता लगाएँ भन्दाखेरि यो कोड मलाई थाहा छ। हालेलुया। यो कोड मलाई थाहा छ। कतिजना मान्छेको, धेरैजना मान्छेको समूहमा खुट्टा दुखिरहेको छ भने प्रभुले मलाई यो कुराहरू थाहा दिनुहुन्छ हैन। यो चाहिँ कसरी थाहा दिनुहुन्छ, कसरी थाहा गर्ने भन्दाखेरि कोड अफ फिलिङको माध्यमबाट यो कोडलाई जान्नुपर्छ। मैले त्यो भाइको यहाँ दुख्दैछ भनेर कसरी थाहा गरेँ? उहाँको छेउमा बस्नु थालेपछि, उहाँ छेउमा आएपछि मेरो यहाँ घोच्नु थाल्यो कि मेरो यहाँ घोचेको घोचे गर्छ, साह्रो साह्रो अघिसम्म घोच्यो, त्यो भाइ आएपछि मलाई घोच्दैछ। त्यो चाहिँ सिग्नल हो के? सिग्नल हो, त्यो चाहिँ मेसेज हो, बडी ल्याङ्ग्वेजबाट दिएको मेसेज हो। धेरैचोटि हामी बडी ल्याङ्ग्वेजको कुराहरू, ल्याङ्ग्वेज भनेको होइन धेरै प्रकारको छ, मुखले बोलेको कुराहरू भाइ तपाईँ यता आउनुहोस् त, यो के हो? ल्याङ्ग्वेज हो। भाइ तपाईँ पर गएर बस्नुहोस् ल, यो के हो? भाषा हो। परमेश्वरले पनि हैन आवाजद्वारा बोल्नुहुन्छ, हामीले जस्तै आवाजद्वारा बोल्नुहुन्छ, तर कतिचोटि चाहिँ हामीले जस्तै फेरि बडी ल्याङ्ग्वेजद्वारा पनि प्रभु बोल्नुहुन्छ। बडी ल्याङ्ग्वेजहरू जस्तै मैले उहाँलाई भने भाइ तपाईँ यता आउनुहोस्, उहाँ आउनुहुन्छ। भाइ तपाईँ पर गएर बस्नु, पर गएर बस्नु, यो ल्याङ्ग्वेज हो, मुखले बोल्ने ल्याङ्ग्वेज। प्रभुले नि कतिचोटि आवाजद्वारा बोल्नुहुन्छ अथवा भित्रको आवाजद्वारा बोल्नुहुन्छ, तर कतिचोटि बडी ल्याङ्ग्वेजद्वारा पनि बोल्नुहुन्छ। जस्तै भाइ तपाईँ यता आउनुहोस् भन्नुको सट्टो गर्यो भने के हो? आऊ भनेकै हो नि त। भाइ तपाईँ यता आउनुहोस् भनेको र यसो भनेको एउटै होइन र, हो कि होइन? अनि फेरि मैले भन्यो भने के हो? पर गएर बस भनेको, यो चाहिँ बडी ल्याङ्ग्वेज हो। थुप्रो हुन्छ बडी ल्याङ्ग्वेजहरू होइन। एउटा इक्जाम्पल दिनु पर्यो भनेको नि, एउटा सानो कागजको टुक्रा छ, युजलेस, मलाई दिनुहोस् त इक्जाम्पलको लागि। राम्रो नचेक्नुहोस्, अनावश्यक छ भने मात्रै। ल, म जे बडी ल्याङ्ग्वेजमा बोल्छु त्यो तपाईँले पत्ता लगाउनुहोस् ल। ल हुन्छ, कसले पत्ता लगाउन सक्नुहुन्छ? अनि तपाईँले यसको मेसेज मलाई भन्नु होला। के बुझ्नुभयो? रिस। शरीरको हावभावलाई हेरेर अनि पत्ता लगाउने कुरा हो। ठिक त्यसै गरेर तपाईँलाई के समस्या छ, उहाँलाई के समस्या छ, कहिलेकाहीँ चाहिँ प्रभुले उहाँको समस्या चाहिँ मलाई बडी ल्याङ्ग्वेजद्वारा मेसेज दिनुहुन्छ भन्ने कुरा हो। बडी ल्याङ्ग्वेज भनेको चाहिँ त्यो के हो भन्दाखेरि उहाँमा टाउको दुख्दैछ भने मलाई दुख्छ, मलाई दुखेको होइन उहाँलाई दुखेको। अरू दुईटामा एउटा हुन्छ, कि मलाई दुखेको कि उहाँलाई दुखेको। अघिसम्म थिएन, जब सेवकाईभित्र आयो, सेवकाई गर्दै गर्दा मलाई दुख्यो भने त्यो मलाई दुखेको होइन, यहाँ कसैलाई दुख्दैछ भन्ने कुरा हो। एक्लो व्यक्ति छ भने एक्लो व्यक्ति पर्सनल एकजनासँग मात्रै गफ गर्दैछ सजिलो हुन्छ, त्यही व्यक्ति हो। तर धेरैजना मान्छेहरू छ भने अनि मलाई एउटा खुट्टा दुख्दैछ, कुन भागमा दुख्दैछ, कतापट्टि दुख्दैछ, लोकेसनै देखाएर होइन दुख्छ भनेदेखि चाहिँ अब त्यो चाहिँ मलाई दुखेको होइन, यो मण्डलीमा त्यस्तो बिमारी छ भनेको। कहिलेकाहीँ यता दुख्छ, यहाँ समस्या भएको छ भन्ने कुरा हो। कहिले यता दुख्छ, यहाँ समस्या भएको व्यक्तिहरू छ भन्ने कुरा। र प्रभुले स्पिरिटद्वारा बोल्नुहुन्छ, बडी ल्याङ्ग्वेजद्वारा बोल्नुहुन्छ, इमोसनको माध्यमबाट बोल्नुहुन्छ, दर्शनको माध्यमबाट बोल्नुहुन्छ, आवाजको माध्यमबाट पनि बोल्नुहुन्छ। प्रोफेटहरूले चाहिँ आवाजबाट सुन्छ, दर्शन प्रशस्त देख्छ, डिटेलमा देख्छ, तर सबै प्रोफेट हुँदैन। इमोसनको माध्यमबाट सबैले इन्भेस्टिगेसन गर्न सक्छ, बडी ल्याङ्ग्वेजबाट इन्भेस्टिगेसन गर्न सक्छ, भित्रको होइन, भित्रको के भन्छ इनर भोइस है, प्रोफेटिक इम्प्रेसन, यो चाहिँ एकदमै प्रार्थनामा लागिरह्यो र उपवास बसिरह्यो, यो पनि थाहा गर्नु सक्छ। धेरैचोटि होइन फलाना ठाउँ जा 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 जानुपर्छ, मान्नुपर्छ होइन, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर्नुपर्छ।
है। अनि कतै जानुको लागि तयारी हुँदैछन्, रोक नाजा, रोक्नुपर्छ। प्रोफेसी चाहिँ यसरी अचानक स्वाट स्वाट आउँछ। हामीले नसोचेको बेलामा स्वाट स्वाट प्रोफेसी आइरहेको हुन्छ। यो कुरा बहुत थाहा गर्नुपर्छ। जस्तै उदाहरणको लागि टनटना घाम लागिरहेको छ, म चाहिँ कहाँ जानुपर्ने छ, म तयार छु। अचानक के हुन्छ, छाता बोक भन्ने अचानक यहाँ माइन्डमा आउँछ, होइन? माइन्डमा आउँछ कतिचोटि, ए के प्रभु बोल्नुहुन्छ त्यो कुराहरू, होइन? थाहा त्यो इन्भेस्टिगेसन गरिबस्ने, प्रभुको आवाज सुनि बस्ने मौका हुँदैन। त्यो कारणले गर्दाखेरि स्पिरिटले चाहिँ माइन्डलाई इन्फर्मेसन दिएको, छाता बोक भन्ने यो माइन्डमा टक्कै आउँछ। याद गर्नु, घाम लागिरहेछ, के को छाता बोक्ने होइन, प्रोफेटिक कुराहरू हुनसक्छ, होइन? अनि छाता बोकेन भने भरे ठुलो पानी पर्नेवाला छ, पानी पर्छ। कता जानु लागेछ गाडी लिएर, कहिले काहीँ अचानक नाजा भन्नु सक्छ, गयो भने भरे समस्या हुन्छ, ठोकिनु सक्छ, के हुनु सक्छ। यो प्रोफेटिक कुरा हो भन्ने कुराहरू मान्छेले सोचेको हुँदैन। के के सोचाइ आइरहेको हुन्छ, स्वाट स्वाट आउँछ। अनि कसरी माइन्डबाट पनि प्रोफेसी आउँछ र आउँछ, तर सबैलाई होइन, आत्माले भरिएकोहरूलाई माइन्डबाट आउँछ। कसरी आउँछ माइन्डबाट भन्दाखेरि यो स्पिरिटले चाहिँ स्पिरिटमा इन्भेस्टिगेसन गर्न भ्याइरहेको हुँदैन। के प्रभु बोल्नुहुन्छ भने त्यता ध्यान दिइरहेको हुँदैन, आफ्नै ध्यानमा लागिरहेको हुन्छ है, हिँड्दा डुल्दा हरेक कुरा। त्यस कारणले स्पिरिटले चाहिँ माइन्डलाई इन्फर्मेसन दिएको हुन्छ। अनि त्यो कुरा हामीलाई कतिचोटि थाहा हुँदैन, अनि त्यो कुरा भरै पुरा भइरहेको हुन्छ। यो कसरी सम्भव छ भन्दाखेरि जब आत्माले भरिँदै गएपछि, होइन, आत्माले भरिँदै गएपछि यो हाम्रो सम्पूर्ण प्राणलाई, होइन, हाम्रो माइन्डलाई पवित्र आत्माले कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ। जस्तो उदाहरणको लागि हामी खोला तरेको छौँ नि, होइन, छ कि छैनौँ? अनि इजकेलको पुस्तकमा के भन्छ भने इजकेललाई 10 हात नाप्नु लगाएर एउटा टाँगोले नाप्नु लगाएर गयो, अनि पानी चाहिँ गोलीगाँठोसम्म आयो भन्छ। अनि फेरि 10 हात नाप्दाखेरि यति यति आयो भन्छ। अनि फेरि 10 हात नापेपछि यति यति आयो भन्छ। त्यहाँदेखि उता चाहिँ ऊ जानु सकेन, त्यो पानीको सतहले उसलाई, होइन, जितेको कारणले जानु सकेन भन्छ। अब त्यो उदाहरणलाई हामी यसरी ल्याउँ, खोला तर्दाखेरि एउटा सानो सानो खोला छ, छेउमा सानो यति यतिको छ, हामी जान सक्छौँ, सजिलै जान सक्छौँ। अनि यति यतिको आउँदाखेरि पनि हामी सजिलै जान सक्छौँ। किन जान सक्छौँ भन्दाखेरि आफ्नो बल शक्तिले त्यो पानीको सतहलाई हामीले जितेको कारण हामी सजिलै जान्छौँ। तर हुँदै हुँदै त्यो खोला चाहिँ यति यति पुगेपछि अलिक कमजोर व्यक्तिले तर्नु सक्दैन, गाह्रो पर्छ। तर पनि अझ शरीरमा हट्टकट्ट बलियो मान्छे चाहिँ के हुन्छ, अझ त्यो पानीको सतहलाई जितेर जान सक्छ। तर भरे जब बिचमा ठुलो खोलामा पुगेर यति यति आउँछ, ऊ जति नै बल गरे तापनि उसको बल शक्तिले त्यो पानीको सतहलाई जित्न सक्दैन। ऊ जानु चाहन्छ उता, तर पानीले लान्छ उता। र बुझ्नु नि, हो कि होइन? म एकदम बल गरेर कोसिस गरेर म उता जान खोज्छु, तर मेरो बल शक्तिले केही लाग्दैन। त्यो पानीको सतहको अगाडि मेरो आफ्नो बल केही लाग्दैन। मलाई मेरो इच्छा अनुसार होइन, तर पानीको इच्छा अनुसार, खोलाको इच्छा अनुसार म जानु चाहेको यता, तर खोलाले मलाई यता लान्छ। तपाईँ आत्मामा भरिनु भएको छैन भने नि तपाईँको इच्छा अनुसार तपाईँ हिँडिरहनु भएको छ। तपाईँको माइन्डले तपाईँलाई कन्ट्रोल गरेको हुन्छ। माइन्डको, तपाईँ शरीरको इच्छा शक्तिले तपाईँ हिँडिरहनु भएको हुन्छ आफ्नो इच्छामा। तर पुरै पवित्र आत्माले तपाईँ भरिनु भएपछि पवित्र आत्माले तपाईँको इच्छा शक्तिलाई जितेर, जसरी पानीको सतहले जितेर उसलाई उसको पानीको सतहको इच्छामा बगाएर लान्छ, त्यसै गरेर आत्माले पुरै भरिएपछि पवित्र आत्माले तपाईँको माइन्डलाई, विललाई पुरै कन्ट्रोल गरेर पवित्र आत्माको इच्छामा तपाईँलाई हिँडाउँदछ। त्यही कारणले आफ्नो इच्छाबाट कतिवटा सोचहरू त्यति आउँदैन। जे कुराहरू सर्ट सर्ट आउँछ त्यो पवित्र आत्माले कन्ट्रोल गरेको कारणले, पवित्र आत्माले सबै माइन्ड विललाई त्यो कन्ट्रोल गरिसकेको हुन्छ। त्यसकारण जे पनि इन्फर्मेसन आउँछ त्यो होली स्पिरिटबाट आएको हुन्छ त्यो समयमा। त्यो कारणले गर्दाखेरि गलाती 5:16 हामीलाई त्यो सल्लाह दिनुभएछ, पवित्र आत्मामा हिँड भन्ने। पढिदिनुहोस् त।
तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीहरूको शरीरको लालसा कुनै किसिमले पुरा गर्नु पर्ने छैन।
पवित्र आत्मामा हिँड, पवित्र आत्मामा हिँड। शरीर अनुसार हिँड्ने कि पवित्र आत्मा हिँड्छ, पवित्र आत्मा अनुसार हिँड्ने? तर बाइबलको सल्लाह के छ? पवित्र आत्मामा हिँड। पवित्र आत्मा हिँड्नुको फाइदा त्यो हो, पवित्र आत्माले हामीलाई जहिले पनि हैन कन्ट्रोल गर्छ, हाम्रो माइन्डलाई कन्ट्रोल गर्छ, हाम्रो इच्छालाई कन्ट्रोल गर्छ। त्यही कारण पवित्र आत्माले भरिएको मान्छे शरीरको अभिलाषामा जाँदैन। किन सबै शरीरको अभिलाषा चाहिँ संसारबाट आउँछ, शैतानबाट आउँछ। तर सबै कुरा पवित्र आत्माले उसलाई कन्ट्रोल गर्छ र परमेश्वरको इच्छा अनुसार मात्रै उसको इच्छा मिल्नु थाल्छ। आफ्नो इच्छा, त्यो सांसारिक इच्छा उसको जीवनमा त्यति हुँदैन। आत्माले भरिएको मान्छे उसको विचारहरू, उसको आफ्नो विचार अनुसार ऊ हिँड्न सक्दैन, किनभने पवित्र आत्माले पुरै कन्ट्रोल गरेको हुन्छ। जहिले पनि परमेश्वरको इच्छा अनुसार नै उसको सोचहरू, उसको विचारहरू पवित्र आत्माको इच्छा अनुसार उसको सोच विचार हुन्छ, किनभने पवित्र आत्माले कन्ट्रोल गरेको हुन्छ। पवित्र आत्माले कन्ट्रोल गरेको हुन्छ। त्यसकारण उसमा त्यो रिस, आक्रोश, झर्कोहरू, त्यो सबै शरीर कुराहरू, त्यस कारणले त्यो कुरा त्यति हुँदैन। बरु आत्माले भरिएको मान्छेमा आत्माको फलहरू हुन्छ, अनुभव गर्नु सक्छ, आनन्द, शान्ति, आनन्द। अनि यसो मानिसहरूलाई हेऱ्यो भने नि उसलाई जहिले पनि माया लाग्छ, होइन? एकदम माया अनुभव हुन्छ, प्रेम फिलिङ हुन्छ। आफ्नो परिवारलाई हेर्दा नि माया लाग्ने, होइन? आफ्नो विश्वासीहरूलाई पनि धेरै माया लाग्ने, नबाँचेको मान्छेहरूलाई हेर्दा पनि माया लाग्ने। तर शरीरले भरिँदै गएपछि होइन, माया त होइन, रिसै मात्रै उठ्ने क्या, झर्को लाग्ने, रिस उठ्ने। अहिले श्रीमतीले अलिक दुई तीन शब्द बढी बोल्यो भने होइन, अनि त्यहाँदेखि झर्किने, अहिले पड्काइदिन्छु है भन्ने, होइन? अब त्यो कुराहरू हुन्छ। त्यो सबै आत्माले भरिएको र आत्माले नभरिएको बेलामा त्यो कन्डिसनमा आफूले आफूलाई याद गर्नुपर्ने हुन्छ। त्यो चिज हुन्छ। एकजना व्यक्ति सधैँ आत्माले भरिन्छ भन्ने हुँदैन, होइन? प्रार्थनामा कमजोर भयो भने, व्यस्तता भयो भने, होइन, बिस्तारै आत्मादेखि आत्मा डाउन हुँदै जान्छ। अनि धेरै समयसम्म सेवाकाईको व्यस्तता, हरेक कुराको व्यस्तताले प्रार्थना कमजोर भयो भने, बाइबल अध्ययन कमजोर भयो भने, त्यतिखेर महसुस गर्यो भने नि सानो सानो कुरामा रिस उठ्ने, झर्को लागि बस्ने भयो भनेदेखि चाहिँ म आत्मामा कमजोर भएछु भन्ने एउटा चिन्ह हो। त्यो शारीरिक फिजिकल सिम्टमहरू हो त्यो, होइन? आत्मामा हुँदै गरेको कुराहरू चाहिँ फिजिकली सिम्टमहरूले त्यसरी देखाउँछ। झर्को लाग्ने, रिस उठ्ने, अनि अशान्ति हुने, निराश भइबस्ने। तर आत्माले भरिएको बेलामा चाहिँ त्यस्तो हुँदैन। आनन्द हुन्छ, शान्ति हुन्छ, मान्छेलाई हेर्दा पनि माया लाग्छ, परिवारलाई हेर्दा पनि माया लाग्छ, छिमेकीलाई हेर्दा पनि माया लाग्छ, शत्रुलाई पनि माया लाग्छ हौ त्यतिखेर त। हालेलुया। अनि त्यो भएर शरीर मान्छेले शत्रुलाई प्रेम गर्न सक्दैन, घृणा गर्छ। तर कतिखेर सक्छ भन्दाखेरि जो त्यो व्यक्ति आत्माले भरिन्छ आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्छ। किन प्रेम गर्न सक्छ? माया लाग्छ त अटोमेटिकली। यो त स्पिरिचुअल कुरा हो। शरीर मान्छेलाई शत्रुलाई प्रेम गर्नु ढुङ्गा चपाउनु जस्तै हो। क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ भनेर क्षमा दिनु खोज्यो, तितोपना आउँछ, सक्दै सक्दैन। तर प्रभुमा प्रार्थना गर्दै गयो, आत्माले भरिएपछि अनि जस्तै व्यक्तिलाई पनि क्षमा दिनु मनपर्छ, क्षमा दिनु सक्छ भित्रबाट, किनभने त्यो वातावरण स्पिरिटले तयार गरेको हुन्छ। त्यो भएको कारण आत्मामा भरिनु अति नै महत्त्वपूर्ण हुन्छ। हालेलुया। पवित्र आत्माले भरिएको कसरी थाहा गर्ने? स्वर्गदेखि हालेलुया, स्वर्गमा प्रभुको प्रशंसा हुनुपर्छ। मजाले गिटार बजाउने हैन, दामी दामी स्वर मजाले गिटार, ओप्रे ओप्रे, वाह यो त आत्मिक रहेछ। होइन, यहाँनिर ओप्रे ओप्रेकन होइन, ठुलो ठुलो स्वरमा होइन वचन प्रचार गर्छ, दामी वचन प्रचार गर्छ, वाह कति आत्मिक पास्टर रहेछ। होइन, आत्माले भरिएको यसरी थाहा हुँदैन। यहाँनिर प्रोफेसीहरू गर्छ, प्रोफेसीहरू पनि टकटक पुग्छ। यो प्रोफेसी गरेको भरमा पनि आत्मिक हो कि भनेर छुट्याउनु सकिन्छ कि सकिँदैन? सकिँदैन। यो पनि होइन, ऊ वरदानले मात्रै अपरेट गरेको। हालेलुया। सबै आत्माले भरिएको हुन्छ भन्ने हुँदैन वरदानले अपरेट गर्ने। उसको जीवनबाट मिराकल्स भयो, शक्तिशाली अभिषेक भयो अरे, मिराकल्स भयो अरे, अनि मिराकल्स भएको भरमा, शक्तिशाली काम भएको भरमा उहाँ चाहिँ भाउ आत्मिक हो होइन, यसरी थाहा हुँदैन। आत्मिक मान्छे चाहिँ कसरी छुट्याउन सकिन्छ? हजुर, उसको फलबाट। हालेलुया। फलबाट। त्यस कारणले गर्दाखेरि उसको फलबाट चाहिँ चिन्न सकिन्छ। आत्माले भरिएको मान्छेमा हैन उसमा आनन्द हुन्छ, उसमा शान्ति हुन्छ। उसमा आनन्द र शान्ति छ कि छैन भन्दा उसको अनुहारबाट रिफ्लेक्सन हुन्छ, हो कि होइन? अनुहारबाट, उसको बोली वचनबाट थाहा हुन्छ। त्यो चिज हो। उसको क्यारेक्टरबाट थाहा हुन्छ, सबै कुरा चरित्रबाट। त्यस कारणले गर्दाखेरि कति शक्तिशाली प्रभुको काम गर्छ, कति दान वरदानको सेवकाई उसको जीवनबाट हुन्छ, त्यो आधारमा आत्मिक हुन्छ भन्ने कुरा हुँदैन। अनि मान्छे, एउटा मान्छे अनि यो महिना आत्मिक हुनसक्छ, अर्को महिना 2-3 महिना पछाडि शारीरिक पनि हुनसक्छ। त्यस कारणले गर्दा उसको स्पिरिचुअली होइन मेन्टेनेन्स उसले कसरी गर्छ, हामी स्पिरिचुअली मेन्टेनेन्स कसरी गर्छौँ, त्यो आधारमा कहिलेकाहीँ हामी आत्मिक हुन्छौँ, कहिलेकाहीँ हामी शरीर हुन्छौँ, आत्मामा जिरो हुन्छौँ। त्यही कारण बाइबलले जहिले पनि हामी चाहिँ आत्माले भरिनुपर्छ भन्छ। हालेलुया। आत्माले सधैँ भरिने हो भने चाहिँ हामी सधैँ प्रभुलाई समय दिनुपर्छ, वचनमा समय दिनुपर्छ, प्रार्थनामा समय दिनुपर्छ। त्यो भएपछि जहिले हामीलाई शान्ति आनन्द हुन्छ। अनि हामीलाई वचन पढिरहनुपर्छ, अनि वचनले हामीलाई उत्साह दिन्छ। हामी आत्माले भरिँदै जान्छौँ। आत्माले भरिएपछि, सधैँ भरिएपछि अनि आत्मामा सेन्सिटिभ हुन्छौँ। अनि त्यहाँदेखि प्रभुको आवाज सुन्नुको लागि नै सजिलो हुन्छ। अनि त्यहाँदेखि हरेक कुराहरू इन्भेस्टिगेसन गर्नुलाई सजिलो हुन्छ। हाम्रो प्राणको क्षेत्रमा हाम्रो सोच, विचार, इच्छा सबै कुरालाई पवित्र आत्माले कन्ट्रोल गरिरहेको हुन्छ। त्यसकारण पवित्र आत्माले कन्ट्रोल गरेको कारण कहिलेकाहीँ तपाईँको यहाँबाट इनर भोइस सुन्नु नसकिरहेको अवस्थामा अचानक अचानक माइन्डबाट पनि इन्फर्मेसन आउँछ। अनि त्यो चाहिँ आत्माले कन्ट्रोल गरेको कारण स्पिरिटले मेसेज दिएको हुन्छ। कहिलेकाहीँ यहाँको कुराहरू सुन्दिनँ म, होइन? अनि जसै सेवकाई कता कता जान्छु, त्यहाँ नयाँ ठाउँ हुन्छ, कस्तो छ कस्तो छ, त्यहाँ कस्तो सेवकाई हुन्छ, त्यहाँ वचन कस्तो आवश्यक छ, त्यहाँको सेवकाई कहाँबाट सेवकाई गर्नुपर्छ, कुन सेवकाईको महत्त्व छ, नयाँ ठाउँमा के त्यहाँ अत्तपत्त थाहा हुँदैन, अनुभव थाहा हुँदैन, टोटल्ली नयाँ ठाउँमा गएको हुन्छ। तर एकचोटि गएपछि त्यो ठाउँमा अब धेरै कुराहरू अनुभव हुन्छ है। तर नयाँ ठाउँमा एकदमै इन्भेस्टिगेसन गर्न धेरै गाह्रो हुन्छ। त्यसो हुँदाखेरि अब पवित्र आत्मामा निर्भर पर्नुपर्ने हुन्छ। अब पवित्र आत्मामा म चाहिँ कसरी निर्भर पर्छु भन्दाखेरि धेरै अन्य भाषामा प्रार्थना गर्छु, त्यस पछाडि त्यहाँ के बोल्ने होइन, के बोल्ने, कुन विषयमा बोल्ने, कुन सेवकाई पहिला गर्ने, कस्तो सेवकाई गर्दै जाने भन्ने कुरा चाहिँ जब म सोच्छु अटोमेटिकली सर रेभुलेसन जस्तो आउँछ। अनि यो बारेमा बोल्ने, यो बारेमा बोल्ने, यो बारेमा बोल्ने, अनि यो गर्ने, यो सेवकाई गर्ने, यसरी यसरी यसरी। अनि त्यो अनुसार जब त्यहाँ सेवाकाई गर्दाखेरि ठ्याक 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 सबै कुराहरू भने जस्तै हुन्छ। सबै कुरा त्यहाँ जस्तो सोच्यो त्यस्तै हुन्छ, त्यस्तै काम पनि हुन्छ, सबै सहजीकरण हुन्छ। हालेलुया। त्यो भएर पवित्र आत्माले भरिएको छ भने हाम्रो माइन्डले जे कुरा इन्फर्मेसन दिन्छ त्यो स्पिरिटबाट आएको हुन्छ, किनभने माइन्डलाई पवित्र आत्माले कन्ट्रोल गरेको हुन्छ। तर हाम्रो प्रार्थना छैन, प्रभुमा हामी छैन भने हाम्रो माइन्डले सोचेको कुरा सबै फेल खान्छ, हुँदैन, मिल्दैन। अनि हामी समस्यामा पर्छौँ, हामी अप्ठ्यारोमा पर्छौँ, हामी असफल हुन्छौँ, त्यो चिज हुन्छ। सिक्दै हुनुहुन्छ? अब प्रोफेसी चाहिँ यसरी गर्ने हो, इमोसनको माध्यमबाट, कोड अफ इमोसनको माध्यमबाट, कोड अफ हिलिङको माध्यमबाट। अनि प्रोफेसी चाहिँ अर्को हुन्छ, डिक्लरेसनको माध्यमबाट नै हुन्छ। डिक्लरेसनको माध्यमबाट प्रोफेसी हुन्छ। यो चाहिँ पवित्र आत्माले हाम्रो विलसँग हैन रिलेटेड भएर, हाम्रो विल्सको माध्यमबाट भएर हामीलाई जे इच्छा लाग्छ वचनको आधारमा सुनेर पनि होइन, देखेर पनि होइन, दर्शन देखेर पनि होइन, भित्र जे कुरा एउटा अगुवाई हुन्छ आफ्नो विचारमा, आफ्नो विल्समा डिक्लारेसन गर्यो कसैको लागि, तर नराम्रो होइन, राम्रो चिजको, असल कुराको, उसको भविष्यको लागि, उसको आशिषको लागि डिक्लारेसन गर्ने। डिक्लारेसन गरेर त्यही नै उसको लागि प्रोफेसी हुन जान्छ र पुरा पनि हुन्छ। हालेलुया। पुरा पनि हुन्छ। सपोज उदाहरणको लागि उहाँको लागि मैले डिक्लारेसनको माध्यम प्रोफेसी गरेँ। अब प्रभुले मलाई केही पनि देखाउनु भएको छैन उहाँको बारेमा, तर उहाँको बारेमा एउटा प्रोफेसी गर्नुपर्ने भयो अरे होइन। मैले आफ्नो इच्छाले, आफ्नै विचारले प्रोफेसी गरिदिएँ, तर त्यो प्रोफेसी बाइबल आधारमा हुनुपर्छ। छोरी, आउने दिनमा प्रभुले तपाईँलाई, आउने दिनमा यो महिनाभित्रमा प्रभुले तपाईँलाई फाइनेन्सियली आशिष लिएर आउनुहुनेछ। धेरै तपाईँ आशिषहरू आउनेछ तपाईँको जीवनमा, फाइनेन्सियली आशिषित हुनुहुनेछ। यो महिना चाहिँ तपाईँको आशिषको समय हो भनेर मैले डिक्लेयर गरिदिएँ भनेदेखि र उहाँले विश्वास गर्नुभयो भने त्यो पुरा हुन्छ। हालेलुया। डिक्लरेसनबाट पनि प्रोफेसी गर्न सकिन्छ। उहाँको जीवनमा बिमार छ अरे होइन, एउटा दुखिरहने बिमार त प्रभुले मलाई भन्नुभएको होइन, तर मैले प्रोफेसी गरिदिएँ। के प्रोफेसी गरेँ भने अबको 5 दिनभित्रमा प्रभुले तपाईँलाई निको पार्नुहुनेछ, तपाईँको यो बिमार गायब हुनेछ भनेर मैले डिक्लेयर गरिदिएँ। तर उहाँले विश्वास गर्नुभयो भने जोड विश्वास गर्नुभयो भने जुन म डिक्लेयर गर्छु र उहाँले विश्वास गर्नुहुन्छ पुरा हुनेछ। त्यो चिज हो। डिक्लरेसनबाट पनि प्रोफेसी हुन सक्दछ। कहिलेकाहीँ चाहिँ डिक्लरेसनमा यस्तो हुन्छ हैन, एउटा कमान्ड गर्नुपर्ने हुन्छ। तपाईले यो हप्ता एक दिन उपवास बस्नुहोस् अनि तपाईको समस्या, तपाईको बिमार गायब हुन्छ, निको हुनेछ भनेर मैले भने, तर उहाँले उपवास बस्नु भएन भने निको हुँदैन। उपवास विश्वास गरेर उपवास बस्नुभयो भने मैले जुन डिक्लारेसनबाट प्रोफेसी गरेको थिएँ त्यो उहाँको जीवनमा पुरा हुन्छ। जस्तै उदाहरणको लागि एकजना वृत्तमोडदेखि माथि सञ्चारे भन्ने ठाउँबाट एकजना मेरै उमेरको एउटा दाइ भाइ आउनुभएको थियो, श्रीमान र श्रीमती। उहाँको नाकमा चाहिँ मासु पलाएको रहेछ है। अनि टर्च लगाएर हेर्दै गर्दाखेरि नाकमा पुरै भरिएको, सास पनि फेर्नु नआउने एउटा दाहिने नाकमा। अनि हामीले प्रार्थना पनि गऱ्यौँ। अनि मैले एउटा डिक्लरेसन गरेर पानी प्रार्थना गरेर दिएँ। 15 दिनसम्म यो पानी लगाउनु, तपाईँको 15 दिनसम्म पानी लगाउनु, यो पानी लगाउनु थालेपछि तपाईँको यो मासु हटेर जान्छ, सुकेर जान्छ भनेर मैले भने। उहाँले विश्वास गर्नुभयो। 3 दिन पछाडि उहाँले कल गरेर भन्नुभयो, मेरो नाकमा चाहिँ अब सास फेर्नु हुने भयो भन्नुभयो। अनि उहाँलाई चाहिँ नचिनेको एकजना उहाँको आमाले चाहिँ मलाई चिन्नु भएको थियो। उहाँले म भएकोमा पठाउनु भएको रहेछ। अनि आमाले चाहिँ विश्वास गर्नुभएको थियो, मेरो सेवकाहरू देख्नु भएको थियो। अनि 2 वर्ष अगाडि चाहिँ क्यान्सर भएको रहेछ। ए क्यान्सर अरे 2 वर्ष अगाडि चाहिँ अपरेसन गरेको रहेछ र अपरेसन गरेर 2 वर्ष पछाडि चाहिँ फेरि पलाएको रहेछ। फेरि अपरेसन गर्नुपर्ने, मम्मीलाई पैसा माग्दाखेरि चाहिँ मम्मीले त पैसा होइन म भएकोमा पठाउनु भएको रहेछ। अनि त्यहाँदेखि जसै पानी प्रार्थना गर्दै 3 दिन पछाडि उहाँले भन्नुभयो, मेरो नाक त मा सास फेर्नु हुने भयो। अनि मैले भने त 15 दिनसम्म लगाउनु, 15 दिनसम्म लगाउनु भयो। 15 दिन पछाडि म काठमाडौँमा स्तुति प्रशंसा चर्चमा त्यहाँ पहिलो सेमिनार हुँदाखेरि त्यहाँ एउटा होटलमा बसेको थियौँ हामी। त्यहाँ कल गर्नुभयो, म तपाईँलाई भेट्नु आउँदैछु, मेरो त पुरै मासु त अब सबै सुकेर गयो, म तपाईँलाई भेट्नु चाहन्छु भन्नुभयो। अनि म घरमा छुइनँ, 2-4 दिन पछाडि आउँछु भने। अनि 2-4 दिन पछाडि कल गरेर आउनुभयो। अनि हेरेको मासु एउटा पनि छैन। 2 महिना पछाडि चाहिँ जरा निस्क्यो भन्दै थियो। यो चाहिँ क्यान्सरको जरा, जरै निस्क्यो भन्दै थियो। बाइबलमा हामीले हेऱ्यौँ भने नि, बाइबलमा हामीले हेऱ्यौँ भने एलिसाले नामान कोरीलाई हात राखेर प्रार्थना गरिदिएन। त्यसको सट्टामा के भन्यो, यर्दन नदीमा गएर 7 चोटि डुबुल्की मार भनेर भन्यो। अनि त्यो चाहिँ प्रोफेटिक डिक्लरेसन थियो। 7 चोटि डुबुल्की मार, तिमी शुद्ध भइहाल्नेछौ। सुरुमा त अलिकति उसलाई असन्तुष्टि भयो र पनि अब बाध्य पर्यो होइन, गएर 7 चोटि डुबुल्की मार्यो। जब डुबुल्की मार्यो ऊ निको भइहाल्यो। मैले तपाईँलाई भने भने तपाईँ कोही बिरामी हुनुहुन्छ, खुट्टा दुखिरहेको छ, मैले अहिले भने प्रोफेटिक डिक्लारेसन गरेँ भने मैले भने तपाईँ यहाँ 7 चोटि तपाईँ अप डाउन गर्नुहोस्, तपाईँ निको भइहाल्नुहुन्छ भनेर मैले भने भने तपाईँ निको भइहाल्नुहुनेछ। खै टाउको दुख्दै गरेको व्यक्ति हुनुहुन्छ? हात उठाउनुहोस् त। ल आउनुहोस् तपाईँ। टाउको दुख्ने भन्छ, धेरै दुख्ने मात्रै आउनुहोस्, यो अहिले प्र्याक्टिकलको लागि। कति दुख्दैछ?
अहिले दुखिरहेको छ? तपाईँको दुखिरहेको छ?
पछाडि यस्तो दुखिरहेको छ, नुहाएर हो अथवा पछाडि यस्तो दुखिरहेको छ, आराधना गर्दा गर्दै दुखिरहेको छ।
ए, तपाईँ कहिलेदेखि? 2-3 महिना। ल, म तपाईँलाई एउटा आज्ञा दिन्छु ल, विश्वास गर्नुहुन्छ? म एउटा काम अराउँछु, एउटा प्रोफेटिक डिक्लरेसन दिन्छु, एउटा काम अराउँछु, त्यो तपाईँले विश्वास गर्नुपर्छ र गर्नुपर्छ। विश्वास गर्नुभयो भने निको हुन्छ, अहिले निको हुन्छ। ए त अलि ओह्राउनुहोस्, उता फर्किनुहोस्, दुईजना उता फर्किनुहोस्, एकछिन यता फर्किनुहोस्, मलाई हेर्नुहोस्। तपाईँले के गर्नुहोस् भने नि, 15 चोटि 1 2 3 4 5 गरेर 15 चोटि गर्नुहोस् अनि चेक गर्नुहोस् तपाईँको निको हुन्छ भनेर मैले भने। ल गर्नुहोस्, 15 चोटि गर्नुहोस्। यता आउनुहोस्, नजानुहोस् न। दुखाइ छ कि छैन? साँच्चै हो?
साँच्चै हो।
ताली देऊ न। ल अर्को हामी एउटा प्र्याक्टिकल गर्छु। तपाईँ आउनुहोस् त। तपाईँलाई राइट now एउटा प्रोफेटिक डिक्लरेसन दिनेछु, अहिले पुरा हुन्छ। अलि आउनुहोस्। तपाईँ एकदम विश्वास गर्नुहोस् हृदयमा, 3 चोटि घुम्नुहोस्, तपाईँलाई भारी अभिषेक आउनेछ, तपाईँ खडा रहनु सक्नुहुनेछ। अब यो कुरालाई विश्वास गर्नुहोस् र विश्वास कार्य गर्नुहोस्। 3 चोटि। एक, तपाईँ यता फर्किनु भएको छ नि, बिस्तारो हतार नगरी। 1 2 3 पुगेपछि अनि तपाईँ हो त्यसरी नै बस्नुहोस्। तपाईँलाई भारी अभिषेक आउनेछ, तपाईँ त्यो अभिषेकलाई खडा रहनु सक्नुहुने छैन। ल बिस्तारो बिस्तारो हतार नगर्नुहोस् न। 1 रिगाटो चलेर लडेको हो कि? अभिषेकले लड्यो कि रिगाटो चलेर लड्यो? होइन होला हौ। यो भन्छ प्रोफेटिक डिक्लारेसन। तपाईँहरू जति अभिषेक जन हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, कतिको के अपेक्षा हुन्छ भने नि, मलाई नानी चाहियो, नानी छैन भन्ने हुन्छ। तपाईँले प्रार्थना नगर्नुहोस् त्यस्तोहरूको लागि, प्रोफेटिक डिक्लारेसन दिनुहोस्। के भन्नुहोस् भन्दाखेरि एउटा फल लिएर आउनुहोस् भन्नुहोस्। के लिएर आउनुहोस् अरे? फल। फल भनेको हुनसक्छ सुन्तला, एप्पल, कोला, एउटा लिएर आउनुहोस् भन्ने। अनि त्यहाँदेखि लिएर आएपछि त्यो फललाई प्रार्थना गरिदिनुहोस् अनि तपाईँले भन्नुहोस् यो फल तपाईँले खानुहोस् र आउने दिनमा यही समयमा आउने दिनमा तपाईँको एउटा सन्तान हुनेछ भनिदिनुहोस्। उसले विश्वास गर्यो भने भयो, विश्वास गरेन भने भएन। तर तपाईँमा अभिषेक छैन भने हुँदैन। तपाईँमा त्यो अभिषेक प्रभुको सामर्थ्य हुनुपर्छ। आमेन। तपाईँको अभिषेकमा अभिषेक छ, अभिषेकले भरिनु भएको छ, तपाईँले विश्वास गरेर प्रोफेटिक कुरा डिक्लेरेसन गर्नुहुन्छ र त्यो मान्छेले पनि विश्वास गर्नुपर्छ, त्यो व्यक्तिले पनि विश्वास गर्नुपर्छ। उसले विश्वास गर्यो भने तपाईँले भनेको कुरा उसको जीवनमा पुरा हुन्छ। हालेलुया, हालेलुया। यो चाहिँ हो प्रोफेटिक तरिकाले डिक्लेरेसन गर्ने। अब कसै कसैले भन्छ, पास्टर बाबु, मेरो जीवनमा धेरै म अभावमा छु, खाँचोमा छु भनेर भन्छ, होइन? अब प्रार्थना गरिदिनुहोस् भन्छ। अब आफूमा भए पो दिनु, होइन? दिएर सहायता गर्नु भन्नु, अब छैन, अब के दिने त भन्दाखेरि, कसरी सहायता गर्ने त भन्दा प्रभु बोल्नु भएको पनि छैन, पैसा दिनु, पैसा पनि छैन, उसको लागि आशिषको प्रोफेसी नि होइन, प्रभुले दिनुभएको छैन दर्शनबाट भित्रबाट नि। तर त्यो समयमा हामीले के गर्न सक्छौँ? हामी पनि परमेश्वरको छोराछोरी हो, होइन? हो कि होइन? हामीलाई परमेश्वरले स्वर्ग र पृथ्वीको अधिकार दिएको छ। अनि प्रभुको इच्छामा मान्छेको आवश्यकलाई पुरा गर्नको लागि हामीले उहाँलाई के भन्न सक्छौँ? परमेश्वरले अब आउने दिनमा तपाईँलाई प्रशस्तै आशिष दिनुहुनेछ। आर्थिक क्षेत्रमा विश्वास गर्नुहोस्, तर त्यसको लागि तपाईँले 3 दिन उपवास बस्नुहोस् भनेर तपाईँले भन्नुभयो भनेदेखि त्यो चाहिँ प्रोफेटिक डिक्लारेसन हो। त्यो प्रभुले भनेर त्यो तपाईँले भनेको होइन, होइन? प्रभुले अगुवाई गरेर तपाईँले भनेको होइन, तर उसले विश्वास गर्छ कि प्रभुले नि भन्नुभएको होला भनेर, होइन? अनि तपाईँले भन्नुपर्छ त्यसको लागि 3 दिन उपवास बस्नुहोस् भनेर। उसले विश्वास गरेर उसले उपवास बस्यो भनेदेखि उसको जीवनमा त्यो हुन आउनेछ। तपाईँको वचनलाई परमेश्वरले पुरा गरिदिनुहुनेछ। तपाईँको वचनको प्रोफेसीलाई परमेश्वरले पुरा गरिदिनुहुनेछ। जब मोशाले सारा इजरायल 6 लाख इजरायललाई लिएर अनि जाँदै हुनुहुन्थ्यो छुटकारा हुनु बित्तिकै। अनि जाँदा जाँदा दिनमा बादलको खम्बा थियो, रातमा आगोको खम्बा बन्नुहुन्थ्यो। अनि बेलुका अनि को साँझमा रातमा आगोको खम्बा बनेर डोर्याउनुहुन्थ्यो, दिनमा बादलको खम्बा बनेर परमेश्वरले डोर्याउनुहुन्थ्यो। अनि जाँदा जाँदा जहाँ बस्नुपर्ने अनि त्यो बस्नुपर्ने ठाउँमा चाहिँ त्यो चाहे रातमा होस् चाहे दिनमा होस्, दिनमा हुने बादलको खम्बा अगाडि भएर जब अगाडि सर्थ्यो बादलको खम्बा, त्यहाँ चाहिँ बस्नु पर्थ्यो। रातमा हिँड्दै गर्दा भने आगोको खम्बा बनेर अघिल्लो भागमा अगाडि गएर जब बस्नुहुन्थ्यो त्यहाँनिर चाहिँ जान्नु पर्थ्यो कि त्यहाँ डेरा बनाएर त्यहाँ बस्नु पर्थ्यो। इजरायलीहरू छुटकारा भएर आउँदै गर्दाखेरि एउटा समुद्रमा पुगेपछि त्यो समुद्र तर्नु पर्थ्यो। अनि त्यो समुद्रमा पुगेपछि जसै अगाडि होइन त्यो परमेश्वरको त्यो खम्बा होइन, त्यो आगोको खम्बा बेलुका साँझमा त्यो अगाडि आएर बस्यो अनि त्यहीँनिर पाल टाँगेर बस्यो। अनि त्यो समयमा अनि उज्यालो भएपछि तपाईँको उताबाट फारोलाई परमेश्वरले कठोर बनाइदिनु भयो। अनि फारोले चाहिँ मिश्र होइन त्यो सेनाहरूलाई चाहिँ हतियारहरूसँग पठायो। मैले त किन छोडेछु बेकारमा, मेरो सेवा गर्नलाई, मेरो दास बन्नुको लागि मैले नलगाएर हामीले त छोडी पो दिएछौँ भनेर फेरि पनि खेदाउँदै होइन त्यो तीर धनुबाट तरवारहरू लिएर चाहिँ खेदाउँदै आयो। अन्त आउँदै गर्दाखेरि सारा इजरायलले देख्यो, अनि एकदमै शत्रुहरू आउँदैछ, भाला र वर्षा लिएर आउँदैछ। अब इजरायल सङ्कट भयो पर्यो। अगाडि जाउँ समुद्र छ, पछाडि जाउँ शत्रु आउँदैछ, जाने ठाउँ कहीँ पनि छैन। त्यसकारण इजरायलले गनगन गर्नु थाल्यो, के हामीलाई मार्न ल्याउनु भएको? अनि त्यतिखेर मोसाले प्रार्थना गर्नु थाल्यो, प्रभु बचाउनुहोस्, होइन? परमेश्वरलाई पुकार्न थाल्यो। अनि परमेश्वरले के भन्यो? किन प्रार्थना गरिबस्छस्, किन पुकारिबस्छस्? जा तेरो लौरोले समुद्रलाई हिर्का। त्यसको मतलब चाहिँ सबै अधिकार मोसालाई दिएको थियो परिस्थिति सामना गर्नलाई। आज तपाईँ र हाम्रो अगाडि जब समस्या आउँछ, त्यसलाई पुकार्ने भन्दा पनि त्यो अधिकार हामीलाई दिएको छ। पुकार्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तर कतिवटा कुरा पुकार्नु पर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, तर कतिवटा कुरा कुन हदसम्म हामीलाई अधिकार दिएको छ, प्रभुलाई नपुकारिकन, प्रार्थना नगरिकन हामीले विश्वासद्वारा त्यसलाई सामना गर्न सक्छौँ प्रोफेटिक डिक्लारेसनको माध्यमबाट। हालेलुया। बुझ्दै हुनुहुन्छ? अब हामी ब्रेक गर्नेछौँ ल।